नमस्कार, म जगत साउद। सवाल कार्यक्रममा हामी जनचासो, जनसरोकार, राजनीतिक घटनाक्रम अनि सामाजिक तथा आर्थिक सवालमा केन्द्रित रहन्छौँ। आजको कार्यक्रममा हामी विद्युतीय रिक्साको व्यवस्थापन, त्यसमा देखेको समस्या र समाधानका लागि सम्बन्धित निकायले थालेको पहल र विद्युतीय रिक्सा चालक र मजदुर आन्दोलित हुनुको कारण पछाडि चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त कार्यालय प्रमुख केशवदत्त जोशी, धनगढी उपमहानगरपालिका कार्यालयका आलेप अधिकृत लेखनाथ ओझा र यसै गरी हुनुहुन्छ विद्युतीय रिक्सा चालक तथा मजदुर सङ्घका अध्यक्ष मिन्दा जोशी। तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म सुरुमै विद्युतीय रिक्सा चालक मजदुर सङ्घका अध्यक्ष मिन्दा जोशी कहाँ गएँ, तपाईँलाई आन्दोलन किन गर्नु पर्यो?
सबैलाई नमस्कार। हामीले चाहिँ आन्दोलन गर्न चाहेकै होइनौँ। हामीले योभन्दा अगाडि धेरै पटक धनगढी स्थित सरकारी निकायलाई धेरै पटक ज्ञापन पत्र र निवेदन गर्दा पनि हाम्रा कुनै पनि मागहरू सुनवाई भएनन्। त्यसो भएको हुनाले हामीले अन्तिमपल्ट यो चाहिँ अब आज 4 दिनको कार्यक्रमको दोस्रो दिन भयो, यो चाहिँ धर्ना कार्यक्रम सुरुवात गरेका छौँ र यो कार्यक्रम यो यी जो हामीले भनेका कार्यक्रम यी कामहरू र हाम्रा यी मागहरू पुरा भएनन् भने योभन्दा सशक्त आन्दोलन हुनेछ। हाम्रो माग भनेको अहिले चाहिँ फर्स्ट माग भनेको यो चाहिँ ई रिक्साहरूलाई धनगढी नगरपालिकामा दर्ता हुनु पर्यो। फर्स्ट माग हो हाम्रो। यो चाहिँ यातायातमा दर्ता हुँदाखेरि बिना प्रमाणका दर्ता भए, एउटै नम्बरका 2-3 वटा गाडी चाहिँ दर्ता भए, त्यसो भएको हुनाले यो चाहिँ फर्स्ट माग भनेको धनगढी नगरपालिकामा चाहिँ दर्ता हुनु पर्यो।
जोशी सर, जस्तो यहाँहरूले चाहिँ धनगढी उपमहानगरपालिकाले सिफारिस नगरिकनै यातायात व्यवस्थाले आफू डाइरेक्ट नै अनुमति दिएर आयो, अहिले के अवस्था?
धन्यवाद। सर्वप्रथम त म सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम जनसरोकारको भएको हुनाले। र अहिले प्रश्नतिर नै जाउँ। अहिले हामी सोझै यातायात व्यवस्था विभागको पत्रअनुसार यातायात व्यवस्था समितिबाट कुनै समस्या परे यातायात व्यवस्था समितिबाट कार्यान्वयन गर्ने गरी सोझै दर्ता गर्ने गरेको छु।
म धनगढी उपमहानगरपालिकाका आलेप अधिकृत लेखनाथ ओझा, जस्तो यो विद्युतीय ई रिक्साको सुरुवातीमा चाहिँ धनगढी नगरपालिका कार्यालयले चाहिँ सिफारिस गरेपछि मात्र यातायात व्यवस्था कार्यालयले चाहिँ अनुमति दिने र चल्ने गरेको थियो। यो धनगढी उपमहानगरपालिका कार्यालय किन ई रिक्साको सिफारिस बन्द गरे हो कि तपाईँ कहाँ ई रिक्साहरू नपुगेका हो?
हस्, पुनः यहाँ सबैलाई नमस्कार। आजको यस जनसरोकार र जनचासो सवाल कार्यक्रममा यहाँ विद्युतीय ई रिक्साको बारेमा यहाँ जानकारी गराउने मौका पाउँदा हामीलाई खुसी लागेको छ। वास्तवमा भन्ने हो भने 2071 साल 7 महिनाभन्दा अगाडितिर धनगढी उपमहानगर तत्कालीन नगरपालिका कार्यालयले 5वटा रिक्सा चाहिँ आफ्नै पहलमा चाहिँ दर्ता गरेको थियो। त्यति बेलासम्म कुनै पनि प्रकारको निर्देशनहरू चाहिँ आएको थिएन। यसै प्रकारले सर्वपक्षीय भेला गरेर नगरपालिका कार्यालयले 1 देखि 5वटा रिक्सासम्म धनपाक भनेर नगरपालिकाले दर्ता गर्यो। त्यसपछि चाहिँ तत्कालीन यातायात व्यवस्था कार्यालयका कार्यालय प्रमुख र नगरपालिका कार्यालय बिचमा र अन्य सर्वपक्षीय भेलाहरूबाट चाहिँ अब माथिबाट चिठी 71 8 30 सायद चलानी नम्बर 1330 हुनुपर्छ। 1330 को चलानी मार्फत नगरपालिकाले सिफारिस गर्ने र सिफारिसको आधारमा यातायात व्यवस्था कार्यालयले दर्ता गर्ने भन्ने जुन परिपत्र आयो, त्यो परिपत्रको आधारमा त्यसपछि नगरपालिकाले सिफारिस गरेको आधारमा यातायात व्यवस्था कार्यालय दर्ता गर्न लाग्यो। तर अहिले आएर फेरि 2158 चलानी नम्बर 2073 साल 8 महिना 10 गतेको पत्रअनुसार यातायात व्यवस्था विभागले नगरपालिकाको सिफारिस माग्ने या नमाग्ने भन्ने कुनै सम्बन्ध निर्णय गरेको छैन र त्यो पत्रअनुसार सिधै यातायात व्यवस्था कार्यालयले दर्ता गर्नु भन्ने जिल्ला समन्वय यातायात व्यवस्था समन्वय समिति यातायात व्यवस्था समन्वय समिति बैठक राखेर गर्नुपर्ने भन्ने छ। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुनुहुन्छ र यसै गरी यातायात व्यवस्था कार्यालय प्रमुख सदस्य सचिव एउटा समिति छ। त्यो समितिबाट निर्णय जुन हुन्छ त्यही निर्णय अनुसार चाहिँ दर्ता गर्नु भन्ने जुन पत्र छ त्यो पत्र अनुसार नै अहिले चाहिँ हाल यातायात व्यवस्था कार्यालय इलेक्ट्रिक रिक्सा सम्बन्धी दर्ता सम्बन्धी सञ्चालन सम्बन्धी प्रक्रिया सम्बन्धी व्यवस्थापन सम्बन्धी सम्पूर्ण कामहरू त्यो समितिमा गएको हुँदाखेरि नगरपालिकाको यसमा कुनै पनि प्रकारको 71 73 8 10 पछि भूमिका चाहिँ छैन यसमा।
यो 71 साल कार्तिकसम्म जम्मा 5-6वटा रिक्सा धनगढी नगरपालिका दर्ता भएको देखाएको छ भने पछिल्लो 2 वर्षको अवधिमा झन्डै 1300 ई रिक्साहरू चाहिँ यातायात व्यवस्था कार्यालयबाट चाहिँ दर्ता भएको छ। एक वर्षको अवधिमा झन्डै 5-7वटा रिक्सा मात्र दर्ता हुने, तर 2 वर्षको अवधिमा त्यो यति धेरै सङ्ख्यामा चाहिँ ई रिक्सा दर्ता भयो नि, किन गर्नुभयो, किन भयो?
यातायातमा 1290।
हेर्नुहोस्, के हो भने पहिले यातायात व्यवस्था कार्यालयसित जुन 5वटा रिक्सा गर्यो त्यहाँ त यहाँ त नगरपालिकाले मात्रै गर्यो, अन्य निकायमा गाविसले समेत गर्यो, कुनै नीति नियम र निर्देशनहरू आएको थिएन। यहाँ नगरपालिकाले 5वटा गरेछ र म त्यतिखेर तत्काल समयमा म यातायात व्यवस्था कार्यालय भेरीमा थिएँ। भेरीमा गाविसले समेत दर्ता गरेको थियो कि जबसम्म कुनै पनि नीति नियम र निर्देशनहरू प्राप्त हुँदैनन् तबसम्म कुनै काम कारवाही गर्ने अधिकार कसैलाई हुँदैन। म सर्वप्रथम के भन्न चाहन्छु भने हामीले यो अहिलेको अवस्था किन आयो, हामी कसरी नगरपालिकासितबाट बाहिर गयौँ भन्ने प्रश्नलाई पनि उजागर गर्न जरुरी छ। हामी विभिन्न, म आएदेखि नै, म पहिले 9 महिना यातायात व्यवस्था कार्यालयको काम कार्यालय प्रमुख भएर आएको थिएँ र मेरै नेतृत्वमा आएको परिस्थितिमा पनि मैले 10 चोटि 15 चोटि चाहिँ यो ई रिक्सा सम्बन्धी हामी बैठक गऱ्यौँ विभिन्न प्रकारले। अब दर्ता हुने नगरपालिकालाई कहाँनिर छ भने दर्ता गर्ने अधिकार, नगरपालिकाले सिफारिस गर्ने अधिकार पनि के हो भने यहाँ म परिपत्रको फोटोकपी यहाँ छ, परिपत्र पढ्ने हो भने पनि पढ्छु। खालि हो के त भन्दाखेरि 4 नम्बर निर्देशनको 4 नम्बरमा के छ भने रुट इजाजत लिँदा, रोड दिँदा नगरपालिकाको सिफारिस लिने भनेको रुट हो। दर्ता भनेको अहिले ऐन कानुनको माथिल्लो निकाय भनेको कुनै हुन्छ हजुर? हामी कुनै पनि सञ्चालनकर्ताले
त्यो ऐन कानुनले के भन्या होला तपाईँलाई भने निश्चित मापदण्ड अनुसार यति रिक्सा दिने भन्या होला नि, जति पनि दिने भन्या छैन होला।
एकदम जति पनि दिने हो, तर हो के जति पनि दिने हो, कुरो सुन्नुहोस्, म
कसरी अनि कसरी जान्छ? मैले जोशी सरलाई मैले यहाँनिर रोकेँ। तपाईँले अहिले 1300 करिब रिक्सा छँदैछ, अब तपाईँ 1300 फेरि थप्नुहुन्छ। धनगढी नगर क्षेत्रको सडकले भ्याउँछ कि भ्याउँदैन, यहाँको यातायात व्यवस्थापन कति कठिनाइ, त्यो ख्याल गर्छ गर्दैन यातायात व्यवस्था कार्यालयले?
एकदम गर्छ। त्यसै ख्यालका लागि जब 321 रिक्साहरू दर्ता भएको अवस्थामा त्यसै ख्यालका लागि म यातायात व्यवस्थाको यो ई रिक्सालाई व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ नियम कानुन र परिधिभित्र जानुपर्छ भनेर मैले 321वटा रिक्साहरू भएको अवस्थामा त्यसका लागि बैठकको प्रक्रियाबाट एउटा पनि दर्ता नगरेर बसेको म नै हो। दोस्रो कुरो, कुनै पनि ऐन कानुनले सेटल गर्नका लागि दिएको हुन्छ, त्यसमा म पढ्छु। तिनवटा हामीले नगरपालिका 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 भन्ने यहाँ गरिएको छ। त्यसमा दुईवटा छ। यातायात व्यवस्था ऐनको परिधि के हो भने सार्वजनिक सवारी र निजी सवारी। निजी सवारी दर्ता गर्न कसैले रोकटोक हुँदैन, त्यो निजी सवारी कसैले रोकटोक गर्न पाउने अधिकार पनि छैन, गर्न पनि सकिँदैन, जति पनि आयो गर्न सकिन्छ। अब रह्यो व्यवस्थापनको कुरो, हजुरले भनेको जुन प्रश्नको चासो रह्यो, अब व्यवस्थापनको कुरो बाटोमा सार्वजनिक सवारीहरू सञ्चालन गर्दा, सार्वजनिक सवारीहरू सञ्चालन गर्दा यी तीनवटा बुँदाको परिधिभित्र रहेर मात्रै नगरपालिकाले सिफारिस गर्न पाउने अधिकार हो। यी तीनवटा बुँदा भनेको कहिले हामीले ती बुँदामा कतिवटा मिटिङ भएको छ, कहिले पल्टाउनु भएको छ, के के समझदारी भएको छ, कहिले हेर्नु भएको छ? ती मिटिङमा के भएको थियो भने हामी यो धनगढी नगरपालिकालाई कसरी चुस्त र दुरुस्त बाटोमा चल्न सक्ने अवस्था के हो, कति छ र चुस्त दुरुस्त तरिकाले हामी सञ्चालन गर्न सक्छौँ भन्ने हिसाबले समितिहरू गठन भएका छन्। समितिबाट पास भएका छन् रुटहरू, रुट इजाजतहरू पास भइसकेपछि 25वटा रुट म नै त्यो समितिमा आएर गएको छ। 25वटा रुटहरूमा 512वटा रिक्साहरूलाई चाहिँ मात्रै यो धनगढी नगरपालिकाभित्र चल्न सक्ने केपेसिटी हो भनेर त्यही नगरपालिकाको उसमा चाहिँ हामीले पास गरेका छौँ। ती पास गरिसकेपछि त्यसलाई मान्नुपर्छ कि पर्दैन? यातायात व्यवस्था कार्यालयको मानेन कि या यातायात व्यवस्था कार्यालयलाई अवहेलना गरेर यो परिपत्रको एउटा इन्च पनि कहीँनिर लागू भएको यो परिपत्र छ भने मलाई देखाउनुहोस्, म यहीँ उभिएको छु, म जे गर्नुहुन्छ त्यसको म उलिन चाहन्छु।
यहाँ
होइन, हामी कुनै बाधिएका हुन्छ कि मेरो यातायात व्यवस्था विभाग मेरो माता निकाय हो कि होइन? यसलाई प्रक्रियामा जानुपर्छ भन्ने म उठाएको थिएँ कि थिएन?
हो, मैले त्यहीँनिर तपाईँलाई भन्न खोजेको, यहाँले भन्नुभयो भने धनगढीको सन्दर्भमा बस्दाखेरि तपाईँले 25वटा रुटमा 512 रिक्सा चल्ने भनेर तपाईँले निर्णय गर्नुभएको छ, यो ठिक छ, कानुन त छ।
एकदम एकदम ठिक छ।
तर अहिले तपाईँले 1290वटा रिक्सा किन दर्ता प्रक्रियामा गर्नु, तपाईँले त्यो ख्याल गर्नु भएन।
अब यस
म त्यहाँ तपाईँ यही कुरा के हो भने एकातिर तपाईँहरूले निर्णय गरेर राज्यका तहमा बस्ने सबै निकायले के भनेको छ भने हामी जम्मा 25 रुट धनगढी नगर क्षेत्रमा दिनेछौँ, त्यसमा 512वटा रिक्सा सञ्चालन हुनेछ भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ।
निर्णय गरियो एकदम।
तर त्यो कारण गर्नुको सट्टा तपाईँहरूले त फेरि के अरे 1290वटा रिक्साको दर्ता दिनुभयो नि त।
कार्यालय कुन त्यो नियमसङ्गत कुन पत्र आयो भने कसले पालना गरेन?
त्यो तपाईँहरूको आन्तरिक कुरा भयो, तपाईँ त्यो आन्तरिक बाटो भयो। म सभातिर जान चाहेँ।
मेरो नाम दमनबहादुर सिंह, विशालनगर 3। मैले यातायातको प्रमुखज्यूलाई प्रश्न सोध्न खोजेँ। जुन चाहिँ नगरपालिकाले सिफारिस दियो त्यो ठिक छ, हामीले त्यो पनि मान्यौँ 1205को। त्यसपछि नगरपालिकाले पनि सिफारिस खोल्यो, उहाँको भनाइ त्यही नै हो। तर अहिले चाहिँ विद्युतीय रिक्सा चाहिँ यो नगरपालिकाको पनि होइन, यातायातको पनि होइन। जुन नगरपालिकामा अहिले यातायातमा गाडी दर्ता भइरहेछ त्यो चाहिँ व्यवसायीबाट दर्ता भइरहेछ। ई रिक्सा व्यवसायी सङ्घ भनेर खोलेको छ, उहाँको सिफारिसमा गाडी दर्ता हुनको कारण के? जसो अहिले हाकिम साहबले हामीले गरेका छैन भन्नुभएको छ, बकाइदा मेरो गाडी चाहिँ त्यो व्यवसायीको सिफारिसमा दर्ता भएको छ, यो हुनको कारण के हो?
सबैलाई नमस्ते, म रामप्रसाद ढकाल, नेपाली रिक्सा चालक सङ्घ जिल्ला अध्यक्ष। अहिले भर्खरै पूर्ववक्ता साथीले जुन प्रश्न उठाउनु भएको छ त्यही सम्बन्धमा मसुरियाबाट एकजना साथीले ई रिक्सा दर्ताको लागि नगरपालिकाको सिफारिस लिएर आउनुभएको रहेछ र उहाँले यहाँ जहाँ यातायात व्यवस्था कार्यालयमा गइसकेपछि तपाईँलाई यो नगरपालिकाको सिफारिस आवश्यक छैन, तपाईँ यो ई रिक्सा व्यवसायी सङ्घ भन्ने छ यसको सिफारिस लिएर आउनुहोस्, तब मात्रै यो तपाईँको गाडी दर्ता हुन्छ भनेर उहाँलाई फर्काइएको छ र उहाँ ममाठामा आउनु भएको थियो। र अनि फेरि त्यो कुरा बुझ्दाखेरि चाहिँ अब ई रिक्सा व्यवसायी सङ्घ भनेको व्यवसायीहरूको, विशुद्ध व्यवसायीहरूले जो ई रिक्साको व्यापार गरिरहेछ उसैले यहाँ ठेकेदार भएर यो ई रिक्सा कति दिनुपर्छ कतिलाई दिनुपर्छ भनेर उही ठेकदारै उही आफै बनिरहेछ। श्रम यसरी चाहिँ के भन्छ भने श्रमिकलाई मजदुरलाई चाहिँ जताबाट सिन्डिकेटको नाममा मजदुरहरूसँग दलाली गरिएको छ, मजदुरलाई फसाइएको छ सिन्डिकेटको नाममा। जस्तो भर्खरै हामीले यो नेपालमा गत वर्ष भूकम्प गयो र भूकम्प पीडितका लागि काठमाडौँको सन्दर्भमा भन्छु यो सिन्डिकेट यो भनिएको छ भने यसमा चाहिँ काठमाडौँ नगर महानगरपालिकाले 500वटा ट्याक्सी भूकम्प पीडितका लागि यो महानगरभित्र चल्ने गरी आवेदन खोलेको, त्यसमा 15,000 आवेदक भए, 15 भन्दा नि बढी 20-25 हजारको आवेदक भएको थियो। त्यसो भए सिन्डिकेट नदिनु भए त सबै 25,000लाई उहाँले ट्याक्सी किन्ने अनुमति दिएको भए हुन्थ्यो नि त महानगरपालिकाले, किन दिएन त? त्यहाँनिर सिन्डिकेट किन भएन?
यातायात कार्यालयका निमित्त प्रमुख केशवराज जोशीज्यूलाई दुईजनाले कुरा गर्नुभयो नि, यो कता कता चाहिँ मजदुरलाई खास गरी ई रिक्सा भनेको स्वरोजगारी र आत्मनिर्भर बनाउने पछिल्लो समय राम्रो वाहन पनि भएको छ र नगर क्षेत्रमा चाहिँ यातायातको सहजताको एउटा माध्यम पनि बनाएको छ। उहाँ सहभागीले भने जस्तै कतै यो मजदुरभन्दा पनि यो जुन एकदम विशुद्ध कारोबार गर्ने व्यक्ति व्यापारी मार्फत मात्र आएर यातायात व्यवस्था कार्यालयले चाहिँ दर्ता गर्ने, तर हामीहरू सोझै गएपछि जो स्वरोजगार गर्न बन्न चाहन्छन्, जो आत्मनिर्भर बन्न चाहन्छन् तिनलाई रोकेको छ भनेर भन्नुभयो, के त्यस्तै भयो?
एकदम त्यो अब अध्यक्षजीले पनि भन्नुभयो होइन, उहाँ हाम्रो के अरे दुईजना साथीहरूको एउटै ऊ आयो होइन।
दमनबहादुर सिंह
त्यसमा मलाई लाग्छ म यसको बारेमा कुनै पनि थाहा छैन मलाई होइन। म त्यसको बारेमा कानुनी तह कुनै व्यावसायिक सङ्घको लिनुपर्छ पर्दैन, व्यवसायको लिनुपर्ने कुनै आधार पनि छैन, कानुनले कुनै आधारित प्रक्रिया पनि होइन। हामीले कसरी दर्ता गऱ्यौँ त सोझै भन्दाखेरि नीति 2073 8/10 को परिपत्र 2185 आयो र यो मात्रै यातायात व्यवस्था ऐन 2049 को दफा 154 बमोजिम गठित यातायात व्यवस्था समितिसँग समन्वय गरी विद्युतीय रिक्साको दर्ता सञ्चालन गर्न निर्देशना अनुसार अनुरोध गरिन्छ भनेर यातायात व्यवस्था विभागको पत्र आयो 8/10 होइन, 21/285 को उसबाट। अब यो अनुरूप हामी यातायात व्यवस्थापन समितिमा जाने हो। कसैको कुनै सिफारिस चाहिँदैन, हामीले सिफारिस लिएका पनि छैनौँ, लिन पनि सकिँदैन। व्यक्तिको सिफारिस हामीले त्यतिखेरसम्म जुन यो ऐन हामीले 71 7/13 को परिपत्र थियो, त्यो परिपत्रलाई 2073 8/10 जब काटिसकेपछि हामी अहिले व्यवस्थापन समितितिर गएका छौँ र व्यवस्थापन समितिको मिटिङ नभइकन कसरी आयो भन्दा सिडिओ साहबले निर्णय भइसकेपछि अब व्यवस्थापन समितिको मिटिङ हामीले राख्ने थियो। कति थियो भने तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो मिटिङमा कि मैले अन्तिम मिटिङमा रुट के माग के थियो भने हामी त्यो रुटमा जान सक्दैनौँ, ल जान सक्दैनौँ भने के गर्ने, नगर क्षेत्र दिने, ल नगर क्षेत्र नै दिने, तर यो ऐन यो परिपत्रको के गर्ने, नगर क्षेत्र त बन्दैन, चारवटा बुदाहरू छ, यसलाई क्यान्सल गरिदिनुहोस्, हामी स्थानीय निकायबाट स्वायत्त शासन ऐन अन्तर्गत गर्न सक्ने परिस्थितिमा जान सक्ने अवस्थामा छौँ। सिडिओ साहब पनि यहीँ हुनुहुन्छ, र हाम्रो नगरपालिका प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, हामी अवस्थामा जान सक्छौँ। यसलाई यति इन्डिकेट गरिदिनु होला कि यो परिपत्रमा हाम्रो स्थानीय ठाउँमा चाहिँ यो परिबन्ध भएको हुँदा हामी यसरी चाहिँ नगई यो परिपत्रलाई चाहिँ पालना गर्न नसकिने अवस्था भएको हुँदा यसरी रुट चाहिँ पुरै या नगर क्षेत्र दिने निर्णय गरियो भनेर बोलिदिनुहोस्। त्यो बोलिदिनु भयो भने यातायात व्यवस्था कार्यालयलाई कुनै आपत्ति छैन र त्यो मिटिङमा मैले दस्तखत गर्न मिल्दैन। किन मिल्दैन भने यातायात व्यवस्था विभाग मेरो मातहत निकाय हो र त्यसको परिपत्रलाई उल्लङ्घन गर्नका लागि मैले दस्तखत गर्न पाइँदैन, म चाहिँ जान्छु भनेर म उठेर आएको हो। त्यो अवस्थाबाट पछि यो प्रक्रिया जानुको तात्पर्य के भएको हो भने त्यो प्रक्रियापछि एक वर्ष अगाडिका निर्णयहरू लेखेर परिपत्र जान थाले, पत्र जान थाले भने हामी अन्तिम आज निर्णय गर्छौँ, एक वर्ष पहिलेको निर्णयको पत्र जान थाल्यो भने यो परिपत्रको पालना भयो। परिपत्रको पालना नभइसकेपछि हामीले यातायात व्यवस्था विभागलाई के भन्यो भने मिति यतिको परिपत्रको पालना चाहिँ यस कार्य यहाँबाट भएन, के गर्ने निर्देशन पाऊँ भनेर परिपत्र पनि म पढ्न सक्छु, मैले लेखेको पत्र पनि पढ्न सक्छु। त्यो लेखिसकेपछि यातायात व्यवस्था विभागले चाहिँ यो गठित यातायात व्यवस्था समिति मार्फत तपाईँ व्यवस्थापन गर्नु भनेर आएको छ। त्यो व्यवस्थापनका लागि पनि लास्टमा उहाँहरूले नै बस्नुभयो पुरा, हाम्रो ओझा सर यहीँ हुनुहुन्छ, म त उठेर आइसकेको थिएँ। त्यतिखेर 300 गाडी, 200 300 गाडीहरू कति बाँकी दिन बाँकी छ, ती गाडीहरूलाई आइसकेका सवारी साधनहरूलाई सार्वजनिक सवारीमा दर्ता गरिदिने, 300 सवारीसम्म दर्ता गरेपछि व्यवस्थापन समितिको बैठक कति बाँकी भएका कति थिए ती गाडीहरू एकिन मैले सङ्ख्या भन्न गलत गरेको होला होइन, बाँकी दिन बाँकी दर्ता भइसकेका र निजी सवारीमा भएका सार्वजनिक सवारीमा राखिदिने र त्यसपछि चाहिँ यातायात व्यवस्था समितिबाट हामी एकत्र गरौँला भनेर मात्रै गएको अवस्था हो। त्यसै बमोजिम चाहिँ त्यो काम भइरहेछ। अब यातायात व्यवस्था समितिको बैठकका लागि हिजो उहाँहरू जानुभएको थियो, मैले नै तपाईँको यति गएको छ, यो म दस्तखत गरिदिन्छु, यसभन्दा पछि व्यवस्थापन समितिको बैठक नहुन्जेलसम्म एक पनि दर्ता भएको अवस्था छ भने म सार्वजनिक गर्न चाहन्छु भनेर मैले भनेको थिएँ र त्यही हिसाबले दर्ता बन्द छ र कुनै बढी गएको अवस्था पनि होइन। यातायात व्यवस्थाले दिएको त्यतिखेरको माइन्डेडभित्र यति सवारीहरू निजीमा छन्, यिनीहरू दर्ता भइसकेको अवस्थामा सार्वजनिकमा दिइदिनुपर्छ भन्ने भएको हुनाले त्यो गएको हो। र यातायात व्यवस्था समितिले नै भन्ने बित्तिकै यहाँको व्यवस्थापन भनेको एउटा नगरले हेर्ने यो व्यवस्थापन म अझ पनि के भन्छु भने मेरो त आएदेखिको यो नगरमै जानुपर्छ दर्ताका लागि भन्ने पत्रहरू पनि म देखाउन सक्छु, किनभने पत्र नै यातायातलाई होइन, यो चाहिँ नगरमै जानुपर्छ, व्यवस्थापन नगरको भित्र हुनुपर्छ र नगरले नै राख्नुपर्छ यी कुराहरू भन्ने सोचाइ मेरो भएको र तर यसरी कानुनको उल्लङ्घन गरेर जान सकिने अवस्था चाहिँ हुँदैन, परिपत्रको उल्लङ्घन भएको हुनाले यो परिस्थिति आएको हो।
धन्यवाद। मैले नगरपालिकाको आलेप अधिकृतज्यू, त्यो जुन बैठकमा कुरा भएको छ त्यो कहाँसम्म पुगेको छ? त्यो अघि उहाँले भन्नुभएको छ नि 300 200 300 कति रिक्सालाई मात्रै गरेर
होइन, हामीले लास्ट पटक चाहिँ 108वटा रिक्सा नगरपालिकाबाट सिफारिस गरेको हो होइन। त्यो सिफारिसमा के थियो भन्दाखेरि तत्कालीन मोहन बहादुर चापागाई प्रमुख जिल्लाधिकारीज्यू हुनुहुन्थ्यो, उहाँको उसमा 2072 साल माघमा चाहिँ धनगढी नगरपालिकालाई एउटा रुट मान्ने र यो रिक्साको रुट हुन सक्दैन भन्ने हिसाबमा यातायात व्यवस्था कार्यालय प्रमुख प्रहरी होइन, ट्राफिक प्रमुख अनि नगरपालिका र अन्य सरकारवाला बसेर चाहिँ नगरपालिकालाई एउटा रुट मान्ने, यसैभित्र रिक्साहरू ई रिक्साहरू सम्पूर्ण सञ्चालन गर्ने भन्ने ई रिक्सा मजदुरहरूको माग चाहिँ यो हो। धनगढी नगर उपमहानगरपालिकालाई एउटा रुट मान्ने, यसभित्र चाहिँ सम्पूर्ण ई रिक्साहरू सञ्चालन गर्न पाउनुपर्छ। ई रिक्साको रुट गर्न यो डोर टु डोर जाने साधन हो, कुनै पनि बिमारी पर्छ यसलाई एउटाबाट यहाँनिर जाने, त्यसपछि त्यहाँबाट अर्को ठाउँ जाने, यसलाई रिक्सा चेन्ज गर्न सकिँदैन भन्ने हिसाबमा 2072 साल माघ महिनामा यो एउटा समिति त होइन, समितिकै स्वरूपमा एउटा चाहिँ बैठक बसेको। त्यो बैठकले के निर्णय गर्यो भन्दाखेरि धनगढी उपमहानगरपालिकाभित्र सञ्चालन गर्ने गरी ई रिक्साहरू सिफारिस गर्ने, यातायात व्यवस्थाका दर्ताको लागि गर्ने भन्ने, त्यही अनुसार दर्ता भएको हो। त्यसै अनुसार अहिले पनि हामीले फेरि त्यसैलाई पत्र कोड गरेर पछिल्लो पटक 108वटा रिक्सा सिफारिस गरेका हौँ। त्यो रिक्साहरू चाहिँ हामीले सिफारिस गरेको आधारमा चाहिँ दर्ता भएन। त्यसपछि चाहिँ यातायात व्यवस्था कार्यालयले यो 2185 नम्बरको आधारमा पछि पनि त रुट दिया छैन होइन।
नगरपालिकाले उपमहानगरपालिकाले सिफारिस गरेकोलाई रोकेर
अब रोकेको छ या छैन भन्ने कुरा हाम्रो त्यसपछि यातायात व्यवस्था कार्यालयसँग, प्रमुख जिल्ला अधिकारीसँग, जिल्ला ट्राफिक प्रमुखसँग, प्रहरी प्रमुखसँग, सरकारवाला तपाईँहरूसँग कसैसँग पनि बैठक बसिएको छैन। त्यसको भए रोकेको छ या छैन भन्ने कुरा हामीलाई जानकारी पनि छैन। यातायात व्यवस्था विभागले यातायात व्यवस्था कार्यालय तपाईँलाई यो दर्ता गर्नुहोस् भन्ने हामीलाई बोधार्थ पनि दिएको छैन, त्यो पनि हामीलाई जानकारी छैन। इलेक्ट्रिक रिक्साको सम्बन्धमा के भइरहेछ भन्ने कुरा अहिले हामी चाहिँ अनभिज्ञको रूपमा छौँ। तर बाहिरबाट हामीले सुन्नमा आएअनुसार चाहिँ यातायात व्यवस्था विभागले एउटा चिठी पठाएको छ, त्यो चिठीको आधारमा चाहिँ यातायात व्यवस्था कार्यालयले दर्ता गरिरहेछ। कुन आधार रुट दिया छ या रुट दिया छैन भन्ने कुरा नै हामीलाई थाहा छैन। अब त्यो परिपत्रको आधारमा यातायात व्यवस्था कार्यालय प्रमुख यही हुनुहुन्छ, उहाँलाई नै जानकारी होस्।
जोशीज्यू, किन कन्जुसाइ गरे? जानकारी दिने भने यति ठुलो कन्जुसाइ किन यातायात व्यवस्था कार्यालयको?
अनि यो यातायात व्यवस्था कार्यालयले कुनै जानकारी दिनुपर्ने यहाँ देखिँदैन, किन होइन यातायात व्यवस्था विभागले दिने हो।
बोधार्थसम्म त पठाउन सक्थ्यो नि, किनभने स्थानीय तहको सरकार भने त तपाईँको नगरपालिकै हो नि त।
एकदम एकदम यसकै
बोधारसम्म जानकारी नभए भने बोधारसम्म त पठाउन सक्थ्यो नि।
सरले भनेको कुरोलाई म एकदम सर्वमान्य गर्दछु, किनभने यो परिस्थिति भनेको इलेक्ट्रिक रिक्साका हकमा लेख्दा लेख्दा अन्त्यमा के आएको हो भने यसमा मोटर जडान भएकोले यान्त्रिकरण भएको सवारी साधन यातायात व्यवस्था ऐन 49 अनुसार चल्नुपर्छ, तसर्थ यातायात व्यवस्था कार्यालयले नै दर्ता गर्नुपर्छ भनेर अन्तिम चिठी आएपछि मैले छोड्या हो, नत्र चाहिँ नगरपालिकामै जानुपर्छ भन्ने मेरो पनि हो। किनभने नगरपालिकाभित्र जाँदा नगरको व्यवस्थापन गर्नका लागि नगरले कति बाटो बनायो त? अब यहाँनिर एउटा प्रश्न के उठ्छ भने बाँकी कसरी रह्यो, बाँकी रहन नहुने, एउटा निर्णय गर्ने त्यो निर्णयलाई भोलिपल्ट चाहिँ लत्याएर फाल्ने हो भने निर्णय किन गर्ने भन्नुहोस्? हामीले 25वटा रुटहरू कायम गरेका थियौँ, एक रुटमा यति चल्छौँ भनेर चाहिँ त्यहाँ पनि निर्धारण गरिएको थियो, यतिवटा दिन्छौँ भनेर निर्धारण गरिसकेपछि त्यसको उल्लङ्घन गर्दा किन जानु? हामीले गरेको कि उल्लङ्घन कसले गरेका? त्यतिखेर जानुपर्ने यो परिपत्रको कुनै उ थिएन। अझ पनि म के भन्छु भने या नगरले नै यो ई रिक्सा चाहिने कुनै ठुलो कुरो होइन, नगरले नै दिँदा राम्रो हुन्थ्यो, किनभने नगरको व्यवस्थापन त नगरका हातमा हुन्छ नि। यातायात व्यवस्था कार्यालयसित त हजारौँ काम छ, त्यो कुनै कामै होइन त्यो। म लागिरहेको थिएँ, तर कुनै आज एउटा निर्णय गर्ने, पास गर्ने, मिटिङमा जाने, त्यसपछि भोलिपल्ट त्यसका तानाबाना बुन्ने र त्यसलाई चाहिँ त्यो परिपत्रलाई लागू नै नगर्ने परिस्थिति आउँछ। कुनै हालत तपाईँले मान्नु भएको छ? हो। त्यसपछि बढाउनु पर्ने, घटाउनु पर्ने, थप गर्नुपर्ने, यता बन्ने उता बन्ने, जाने नजाने हामी बसेर तय गर्छौँसम्म पनि भनिसकेका हो कि हामी बसौँ, तपाईँहरूका समस्याका समाधान गर्नका लागि टच मात्रै मेरो परिपत्रलाई गरिदिनुहोस्। टच गर्नुभयो भने म पनि बच्छु, तपाईँहरू पनि बच्नुहुन्छ र जसरी जाने हो हामी जाउँ। त्यो त मैले दसौँ बार भने होला मिटिङमा, यहाँ साथीहरू हुनु होला मिटिङमा बस्ने। तर पनि अझ पनि म के भन्छु भने यो जो नगरको माग आइरहेछ त्यसमा म कुनै पनि हालतमा नगरलाई ऐन कानुनले नदिएको हुनाले हो, विभाग पनि त्यति उ थिएन। अब विभागले यान्त्रिकरण जोडिएको चाहिने चिज चाहिने यातायात व्यवस्था कार्यालयले नै समन्वय गर्नुपर्छ र तसर्थ जान सक्दैन भनेर आइसकेपछि अब व्यवस्थापनका कुराहरू अझै पनि व्यवस्थापन गर्न जरुरी छ। यसलाई चाहिँ जुन माग छ जायज छ, यसलाई कसरी जाने भन्ने यातायात व्यवस्था समिति छ, यो ठुलो समिति हो, हामी नगरलाई मात्रै हेरिरहेछौँ, ऊ जिल्लालाई नै हेर्ने समिति हो। तसर्थ हामी यसका बारेमा मैले सरहरूलाई हिजो छलफलको बेला भनेको थिएँ कि एक एक पोइन्ट तपाईँहरू टिपिदिनुहोस्, क्वेसन मात्रै त्यहाँ राखिदिनुहोस्, क्वेसनको निराकरण गर्ने प्रक्रियामा जाने बेला तपाईँहरू बोलिदिनु होला है, क्वेसन एक एक पुटअप गरिदिनुहोस्, वास्तवमा चाहिन्छ भनेको छु। नगरतिर नै जानका लागि कुनै यातायात व्यवस्था कार्यालय लालायित भएको छैन। अब यहाँ व्यवसायका चिठीबाट भन्छन् मैले देखेको छैन, यहाँ डबल डबल भन्ने छ, 202 रिक्सा नम्बर आएको थियो, खै देखाउनुहोस् न, मैले दोस्रो भएको। अब चोरीबाट त 50वटा भएका छन्, ती चोरीका नम्बर हाल्ने बित्तिकै यातायात व्यवस्था कार्यालयले दिएको छ। 202 नम्बर भनेपछि मेरो ध्यान आकर्षण भयो, म त्यहाँ गएर हेरेँ, मेरो सिरियलमा कहीँ पनि तलमाथि भएको छैन। मैले कुनलाई 202 नम्बर दिएको छु, थर्ड पर्सन तेस्रोमा दिएको भए त त्यहाँ दर्ता हुनु पर्यो, होइन भने त त्यो इलिगल हो। कानुनी इलिगल भएका कुरालाई कानुनको अन्तर्गत ल्याउन सकिँदैन।
मैले यहाँ मिन्द्रा जोशीजी, तपाईँ यो अघि जोशी सरले भने जस्तै यान्त्रिकरण जड्न भएका कुनै पनि सवारी साधन सार्वजनिक सवारी साधन भनेर कानुनले व्याख्या गरेको छ भनेको छ। तपाईँहरूले आफ्नो मजदुर साथीहरूलाई जुन कुरा यातायात व्यवस्था कार्यालयको मापदण्ड छ त्यो मापदण्डका बारेमा जानकारी गराउनु भएको छ कि छैन? जानकारी नगराएर नगरपालिका मार्फत हुनुपर्छ भने हो के हो यो? अथवा यो बारेमा तपाईँहरूलाई थाहा छ कि छैन समितिलाई?
त्यसको बारेमा
र सबै मजदुर साथीलाई थाहा मजदुर वर्गलाई थाहा नहुन सक्छ, तर तपाईँ नेतृत्वमा बस्ने जुन विद्युतीय रिक्साको चालक मजदुर सङ्घको नेतृत्वमा बस्ने व्यक्ति तपाईँका पदाधिकारीलाई यो बारेमा थाहा छ कि छैन?
हामीलाई यो चाहिँ कानुनको बारेमा हामीलाई थाहा छैन। कानुनको बारेमा उहाँले चाहिँ हामीलाई कुनै परिपत्र यस्तो छ भनेर दिएको भए हामीलाई थाहा हुन्थ्यो। अस्तिको चाहिँ परिपत्र यो नयाँ परिपत्र छ, त्यसमा छाप पनि छैन र सोझै यातायातमा दर्ता गर्नुहोस् भनेर त्यसमा लेखेको पनि छैन। त्यो यातायात व्यवस्था समितिको समन्वयमा भनेको छ, यातायात व्यवस्था समितिको मिटिङै बसेको छैन। लगभग 5-7 महिना भइसक्यो यातायात व्यवस्था समितिको मिटिङै बसेको छैन। यो त एउटा मनोमानी हो। फेरि मोटर जडित भन्यो भने घरको धारामा एउटा विद्युतबाट त्यो मोटर धारामा जोडेको हुन्छ र त्यो मोटरलाई पनि यातायातमा दर्ता गरिदिनु नि त, त्यो मोटर चाहिँ यातायातमा दर्ता हुन्न भन्यो भने यो त एउटा पाइडल रिक्सामा पनि आइरहेछ, मोटर जडित छ, ब्याट्री छ, त्यसलाई पनि यातायातमा दर्ता गर्नु पर्यो भन्यो भने अब यसलाई चाहिँ फेरि एक यो मात्र होइन, फेरि 1 देखि 5 सम्म धनगढी उपमहानगरपालिकामा दर्ता छ। पूर्वतिर जानुहुन्छ भने सबै प्राय बढी जसो नगरपालिकामा दर्ता छ भन्यो भने यसलाई चाहिँ धनगढीमा मात्रै नहुने किन? फेरि सबभन्दा पहिला यातायातमा दर्ता चाहिँ धनगढीमा भएको छ, देशभरिको हिसाबमा भन्यो भने धनगढीमा भएको छ। यहाँ चाहिँ ठुलो चलखेल भइरहेछ क्या सर। चलखेल कसरी भने हामी चाहिँ अघि भन्यो नि साथीले एउटा व्यापारीको नगरपालिकाको सिफारिस चाहिँ यो चाहिँदैन भनेर फर्काइरहेछन्। त्यो साथीहरू पनि यहीँ छन्, भन्छन्, सम्बन्धित व्यक्तिहरू छन्। मसँगै आए दुईजना व्यक्ति उहाँबाट आए, टिकापुरबाट फोन गर्यो, तपाईँ चाहिँ ई रिक्सा चालकको चाहिँ तपाईँ अध्यक्ष हो भनेर भन्यो। अँ म अध्यक्ष हो, यहाँ आउनुहोस् भनेर भने बसेँ होइन। ल सर मलाई एउटा सिफारिस दिनु पऱ्यो भनेर भने, सिफारिस के को भने यातायातमा चाहिँ हामी ई रिक्सा दर्ता गर्न गयौँ, हामीलाई चाहिँ दर्ता गर्न दिएन, यो हुँदैन, तपाईँहरू चाहिँ समितिको सिफारिस दिनुहोस् भन्यो। सिफारिस दिनु हाम्रो समितिको होइन, खै कसको हामीलाई थाहा छैन भने मैले होइन। त्यसपछि फोन गर्दाखेरि व्यवसायी सङ्घको व्यवसायीले जो बिक्री गर्छन् व्यापारीहरूको सिफारिसले दर्ता गर्ने गरिरहेछ, यो चाहिँ राम्रो होइन, यो चाहिँ किन हो? तपाईँ निमित्त हाकिम साहब तपाईँ चाहिँ मलाई थाहा छैन भन्नुहुन्छ भने होइन, यो कसरी भयो भन्नुहुन्छ भने यो थाहा कसलाई छ?
ल मैले त्यो तपाईँहरूमध्ये चाहिँ यो जुन व्यापारीको चाहिँ सिफारिस चाहिन्छ भनेर रिक्सा जाँदाखेरि जानुभयो नि कार्यालयमा, र त्यहाँ जाँदाखेरि व्यापारीको सिफारिस चाहियो अथवा व्यवसायिक सिफारिस चाहियो र त्यो रिक्सा चाहिँ त्यसका कारणले व्यापारी र व्यवसायको सिफारिस नभएका कारणले तपाईँहरूमध्ये कतिजनाले चाहिँ यो आफ्नो रिक्सा चाहिँ चलाउन पाउनु भएन अथवा यातायात कार्यालय दर्ता गर्न पाउनु, तीमध्येमा कोही हुनुहुन्छ? हात उठाएर भनिदिनुहोस् न। अथवा समस्या के पर्यो तपाईँले यातायात कार्यालयमा जाँदाखेरि ई रिक्साको दर्ता गर्दा समस्या के परिरहेको थियो भनिदिनुहोस् न।
सर नमस्कार, मेरो नाम टेकबहादुर विक हो। म नेपाल रिक्सा चालक युनियनको पाइडले केन्द्रीय सदस्य हो। सुरुमा मेरै रोहबरमा अर्थात् सबै साथीहरूको रोहबरमा हाम्रो नेपाल रिक्सा चालक युनियनमा धनगढीमा अटो रिक्सा सुरुमा हालेको हो। मै 9 महिना लडेको हो नगरपालिकासँग बसेर। भनिसकेपछि तपाईँको ल 10वटा नम्बरले हुन्छ, ल 15 गऱ्यो, ल 30 गऱ्यो। फेरि उहाँले के भन्नुभयो नगरपालिका भने तपाईँको फेरि खोल्छौँ भनेर भन्नुभयो। खोलिसकेपछि तपाईँ 191 नम्बर मिलाएर आयो तपाईँको 152 92 192 यो 5वटा मिलाएर सबै। त्यसपछि उहाँले भन्नुभयो कि नै हामी 30वटा मात्र दिन्छौँ, त्यहाँ पनि भनौँ उमा कचल पचल गराइदियो। त्यसपछि 191 नम्बर सबै मिलाएर दियो उहाँले। दिइसकेपछि अब तपाईँलाई यातायातमा पठाइदियो। सबैलाई किनिसकेपछि यो त्यहाँबाटको अलझल भइसकेपछि यहाँसम्म पुगेको छ हजुरको।
तपाईँलाई त्यो ई रिक्सा लिन कति समय लाग्यो यातायात व्यवस्था कार्यालयबाट?
त्यहाँबाट यहाँबाट भनौँ सिफारिस हुँदै हामी उहाँ गयौँ, पछि त्यहाँबाट गर्नुभयो। अनि यहाँबाट उहाँ गइसकेपछि फेरि दोबारा यिनीहरूले चलखल पहिला हामीले न अब नखोल्ने भनेर 5 वर्षसम्म नखोल्ने भनेर भन्नुभएको थियो उहाँले। 5 वर्षसम्म पछि किन उ गरेर त्यसको बदला पछि त तपाईँ 191 नम्बरमा रिक्सा पनि चलिरहेको थियो पाइडलवाला, 191 तपाईँको ई रिक्सा पनि चलिरहेको थियो, ठिकै छ, यातायात पनि चलिरहेको, यो नगर बस पनि चलिरहेको थियो। यसको चक्करमा तपाईँको फेरि उहाँले भनौँ ई रिक्सा हाल्दै जानुभयो, नगर बस हट्दै गए, रिक्सा साथीहरूलाई सबै मार्दै गए। त्यसपछि तपाईँको भनौँ अब लाइसेन्स सिस्टम गर्न जानुभयो उहाँले। लाइसेन्स सिस्टम गइसकेपछि मेरै पालामा म मेरो श्रीमती लगायत अन्य त्यो धेरै उहाँले नगरपालिकामा पहिला सुरुमा के भन्नुभयो भने रिक्सा चलाएको साथीहरूको जुन जुनको लाइसेन्स छ त्यसै लाइसेन्स हेर्दै तपाईँको भनौँ त्यहाँ हामी दिनेछौँ भनेर भन्नुभयो। ल ठिक छ, त्यसै अनुसार जाने हो भनेर उहाँ सबै मान्छेलाई फालिदियो। हेर्नुहोस्, सबै मान्छेलाई फाल्यो, सबै उसलाई गऱ्यो, म सहित गएँ, मेरो श्रीमतीलाई पनि फालिदियो भने सबै मान्छे पीडित छन्। अब यसपछिको उसमा के छन् भनेपछि 5-5 हजार दिँदै गए, तपाईँको लाइसेन्स लिँदै गए। हेर्नुहोस् त, प्रक्रिया अनुसार त जसै जाने हो त्यसै खेल त गर्छन् गर्छन् जस्तो लाग्छ मलाई। यहीँको नेपालको सिस्टमै खराब छ। म नेपाल रिक्सा चालक युनियनमा 2048 सालदेखि रिक्सा चलाएर आउँदैछु। चार चारचोटि अध्यक्ष बनिसकेपछि केन्द्रीय सदस्य पुगेका मान्छे फेरि एकजना
तपाईँले 5000 के को तिर्नु भएको थियो?
हजुर 5000 रुपियाँ लाइसेन्स दिँदै तपाईँको लाइसेन्समा दिँदै तपाईँको भनौँ लाइसेन्स दिँदै गरेका छन्।
5000 तिर्नु
यहाँ धेरै साथीहरू छन् तपाईँको भनौँ नपढेका मान्छे पनि छन् तपाईँको भनौँ लाइसेन्स दिए त उनलाई कसरी लाइसेन्स मिल्यो त?
कहाँको लाइसेन्स? कहाँको लाइसेन्स?
म आफै पढे लेखेको मान्छे, मैले लाइसेन्स दिएँ तपाईँको, उहाँ हाकिम साहबलाई पनि भने मैले दिएको छु, नभए त्यो पल्टाएर हेर्नुहोस् आफ्नो यहाँ भने उहाँले भन्नुभयो अब टाइम लाग्छ तपाईँको, पैसा लाग्छ, दुनियाँ लाग्छ भन्नुभयो। पछि त्यसो त गर्नु भएन नि, कसैलाई पास गर्नुभयो त्यसो गर्नुभयो।
ल धन्यवाद।
मेरो नाम चैतराम थारू, म रिक्सा चालक। मेरो प्रश्न दुइटैलाई छ होइन, यातायात कार्यालय प्रमुखलाई पनि र हाम्रो नगरपालिका कार्यालय प्रमुखलाई। अझै दुईजना कम पर्नुभयो, सिडिओ साहब भइदिए झन् सजिलो हुन्थ्यो र ट्राफिक कार्यालयका प्रमुखज्यू भइदिए झन् सजिलो हुन्थ्यो अनि पुरा हुन्थ्यो। तर ठिकै छ, जो आउनु भएको छ उनीसित मैले दुईवटा प्रश्न गर्न लाग्छु। जस्तै अहिले भर्खरै तपाईँको यातायात कार्यालयका प्रमुखज्यूले भन्नुभयो नगरपालिकाको सिफारिसमा हामी दिन्छौँ, नम्बर काला प्लेटहरू भन्ने कुरा गर्नुभएको छ है। त धेरै साथीहरूले के कुरा गर्नु होइन, अहिले त काठमाडौँबाट आउनुभयो, केही चाहिन्न, नगरपालिकाको सिफारिस केही चाहिन्न, फटाफट दिइराखेको छ भन्ने हल्ला छ। त्यो कतिको सत्य कुरा हो होइन? र दोस्रो कुरो, यदि नगरपालिकाको सिफारिसले तपाईँ दिनुहुन्छ, दिँदै हुनुहुन्छ भने नगरपालिकाले कसरी सिफारिस गर्छ, के को आधारले गर्छ, नगरपालिकाको पिच बाटो कति छ, कति किलोमिटर दूरी छ, त्यो हेरेर दिनुपर्ने नगरपालिकाले सिफारिस होइन। अहिले 25वटा जुन रुटको कुरा गर्नुभयो, कहाँ कहाँ छ 25वटा? हामी पनि धनगढीमै जन्मिएको मान्छे, म त के देख्छु भने एउटा सोझै तपाईँको धनगढी चौरादेखि लिएर फुलवारी, अनि त्यहाँबाट सोझै त्यहाँबाट यो तपाईँको यो जिमेसादेखि लिएर तपाईँको ढुङ्गे बजार, अनि त्यहाँबाट फेरि क्याम्पस रोडदेखि त्यहाँबाट तपाईँको ठ्याक्कै उतातिर एक गाउँ बी गाउँ यही मात्रै देख्छु। अरू त 25वटा रुट कहाँ छ? अनि त्यहाँबाट 25 यो ई रिक्सा भनेको तपाईँको यो कच्चीमा चल्ने रिक्सा होइन, यो पक्कीमा चल्ने रिक्सा हो। अब त्यो कच्चीमै चलाउनुहोस् भन्नुहुन्छ भने त धनगढी नगरपालिकाभित्र खुटिया खोला पनि पर्छ, त्यहीमा गन्ने पनि भइगयो है। र दोस्रो कुरो, आज सायद म यो नगरपालिका हाकिमसँग त्यति परिचय छैन। म योभन्दा पहिला पनि हाम्रो साथीहरूले नगरपालिकामा सिफारिस लिन जाने बेलामा पहिला कहाँ काठमाडौँको नेवार हुनुहुन्थ्यो, उहाँले साथीहरूले भन्थे है, त्यही कुरा गर्छु, अनि त्यहाँबाट उहाँले के भन्नुभयो भने धनगढीमा धेरै रिक्सा भयो, बाटो छैन, अब सिफारिस मिल्दैन भनेर उहाँले रोक्नु भएको थियो।
तपाईँको प्रश्न के हो भने प्रश्न के छोटो भन्नु।
उहाँ सर भइसकेपछि त्यहाँ यहाँ आउनुभयो, यहाँ आएर त्यहाँ ठ्याक्कै अहिले जुन 300-400 बढाउनु भयो नि, 900बाट अहिले 1300को हाराहारी पुर्याउनु भयो नि। अहिले त्यहाँबाट साथीहरूले के आन्दोलन गर्न छन्, तपाईँको के हुन्छ भने कुनै पनि चिज जति तपाईँको बाटो छ, बाटोको क्षमता छ, त्यो दिए ठिकै थियो। तपाईँको 900 हुने बेलामा पनि हामी 1200, 1500, 2000 रुपियाँ कमाउँथ्यौँ, कोही आन्दोलन गरेनौँ धेरै भयो भनेर। तर अहिले जुन 400 थप्यो नि, 400 थपिँदा त अहिले तपाईँको 500, 600, 500, 600 तपाईँहरू रोजगारी दिनुभयो, ठिकै छ, हामी मान्छौँ रोजगारी दिनुभयो। तर अहिले रोजगारीको नाममा अहिले तपाईँ हामीलाई जोगी बनाउँदै हुनुहुन्छ के? एउटा अटो रिक्सा 3 लाखमा पाइन्छ, 4 लाखमा पाइन्छ, हाम्रो कमाइ भनेको जम्मा 500-600बाट हुन लाग्छ। त्यस कारणले अब नम्बर दिने बेला या मलाई सिफारिस गर्ने बेला हाम्रो रोडको क्षमता के हो, कति हुनुपर्छ, सबै सबै गरेर मात्रै दिने भन्ने नै मेरो विचार हो है।
धन्यवाद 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 चेतराम थारूजी, धन्यवाद तपाईँलाई। अर्को सहभागी को हुनुहुन्छ?
मेरो नाम इन्द्रप्रसाद पोखरेल, म धनपा 3 विशालनगर बस्छु, म ई रिक्सा चलाउँछु।
इन्द्रप्रसाद
उहाँ यातायातको उहाँले भन्नुहुन्छ कि मलाई थाहा छैन भनेर, उहाँको ढड्डामा गएर उहाँले कहिले हेर्नुहुन्न के उहाँले साइन गर्नुभएको छैन अहिलेसम्म पत्रहरू उहाँको पत्रमा छन् कि ढड्डामा छन्?
भुजेल।
हामीले गएर खुद हेरेका छौँ, हामीले देख्ने कुरो उहाँले देख्नु भएन। अर्को कुरो रुट भन्नुहुन्छ, उहाँले रुट कस्तो दिनुभएको छ? बडाँडीदेखि फप्ला मैदान, अब भन्नुहोस् फप्ला मैदान तपाईँ दिनमा कतिचोटि जानुहुन्छ र फप्ला मैदान गएर मान्छेले कमाउँछ? र साथीहरू तपाईँहरू कति कमाउनुहुन्छ भन्नुहोस्? त्यस्तो रुट दिएर हुन्छ हामीलाई? रुट त जहाँ छ पाएक मिलले दिनुपर्छ। यो किन त्यसको त्यस्तो रुट किन राख्यो र कति कहाँ राख्यो त्यो जवाब दिनुहोस्।
धन्यवाद। यो रुट पनि के अरे जहाँ जहाँ रिक्सा नचल्ने त्यहाँ दिँदो रहेछ है कार्यालयले, किन रहेछ?
त्यो मैले रुट त दिएकै छैनौँ हामीले, होइन म 25वटा रुट त्यसै त
25वटा रुटको कुरा आयो नि, त्यसमा पनि अधिकांश सहभागीको तर्फबाट भने कि जहाँ जहाँ खास गरी एउटा चाहिँ क्याम्पस रोडदेखि लिएर चौरासम्म, धनगढीदेखि लिएर तपाईँको मट्यारीसम्म, भन्सारदेखि फेरि एउटा भन्सारदेखि लिएर आसपासको क्षेत्रमा होला। यहाँलाई थाहा हुनुपर्छ कि मोहना पुलदेखि लिएर अतरिया भनेको राजमार्गमा पर्छ, राष्ट्रिय राजमार्ग हो त्यो, भीमदत्त राजमार्ग पर्छ। राष्ट्रिय राजमार्गमा चाहिँ विद्युतीय रिक्साको सञ्चालनमा रोक्छ, यहाँलाई पनि थाहा छ। अब फेरि तपाईँ त्यही राख्छ, राजमार्गमै रिट दिनुभएको रहेछ।
होइन। सर्वप्रथम त म के भन्छु भने यो 25वटा रुट कायम मात्रै भयो, लागु अहिलेसम्म कसैले रुट लिनु भएको छ? यहाँ चलाउनु भएको छ, रुट लिनु भएको छ? लिनु भएको छ कसैले रुट? किनभने लागु भएन, यो रुट लागु हुन सकेन। विभिन्न निकायले के भयो भने तपाईँहरूले नै रुट, हामी यो रुटमा चल्न सक्दैनौँ, हामीले त के पनि भन्यौँ भने हो, अब हामी यहाँ सबै कमाउन सक्छौँ, कमाउनका लागि मात्रै होइन, सेवा दिनका लागि पनि हामीहरू तत्पर हुनुपर्छ।
त्यो रुटबाट आउने मान्छे पनि तपाईँको रिक्सामा बसेर आउला। तसर्थ हामीले के भन्यौँ भने कुन रुट कसरी हो तपाईँहरू नै मिलाइदिनुहोस्, तपाईँहरू नै हामीलाई सुझाव दिनुहोस्, एउटा समिति गठन गर्नुहोस्, जति चल्न सक्छ त्यति चल्नुहोस्, नभए म नगर क्षेत्र मात्रै दिइदिन्छु भनेर पनि भनेको थिएँ। तर रुट त अहिलेसम्म कसैले कसैले पाएको पनि छैन, जानु पनि भएको छैन, यो ओहियात कुरा मात्रै हुन्। एक दोस्रो कुरो के भयो भने दर्ताका सम्बन्धमा कसैले देखाओस् मलाई चाहिँ नि व्यवसायी सङ्घको चिठीमा मलाई के छ भने म त्यसको विरोधी हुँ, दस्तखत म गर्छु होला पक्कै पनि।
डिस्टर्ब नबोल्नु भन्नु न,
अब के कसको कहाँ के हो त्यो पछि कार्यालय प्रमुख आइसकेपछि पनि म त्यसको विरोधी छु, कसैको सिफारिस आवश्यक छैन अहिलेका लागि। किनभने निर्देशन आछ यातायात व्यवस्था विभागको मिति यतिमा यो अनुसार सोझै दे भनेर आछ भने हामीले तसर्थ पढेर भनिदिन्छु है।
भनिदिनुहोस् न, पढेर भनिदिनुहोस् न एकचोटि।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग पत्र सङ्ख्या 7374 चलान नम्बर 2185 मिति 2073 8/10 विषय निर्देशन सम्बन्धमा श्री यातायात व्यवस्था कार्यालय सेती कैलाली।
बिटिभी झर्छ फेरि सर्ट।
प्रस्तुत विषयमा त्यहाँको मिति यतिको पत्र प्राप्त भई बेहोरा अवगत भयो। उक्त पत्रमा उल्लेख भए अनुसार विद्युतीय सञ्चालित रिक्साको दर्ता तथा सञ्चालनको लागि सवारी तथा यातायात व्यवस्था ऐन 54 बमोजिम गठित यातायात व्यवस्था समितिको समन्वयमा विद्युतीय रिक्साको दर्ता सञ्चालन गर्नका लागि निर्देशनानुसार अनुरोध छ भनेर आएपछि हामीले समन्वय चाहिँ नि हाम्रो के भयो त भन्दा हामीले त्यो पनि होइन, यातायात नगरपालिकामा कहीँ भनेको छैन कि दर्ताका लागि सिफारिसले भनेर, त्यो छँदै छैन। तपाईँहरूलाई भ्रम परेको होला। यातायात व्यवस्था कार्यालयले सिफारिस लिएर रुट इजाजत दिए भनेको हो, कहाँ व्यवस्थापनका लागि, तपाईँहरूकै मागका लागि, तपाईँले जो माग अहिले राख्नु भएको छ व्यवस्थापन गर्नुहोस् भनेर, त्यही मागका लागि यातायात नगरपालिकालाई 3वटा बुँदामा छ,
ल सर, मैले यहीँनिर कुरा काटेँ, सरको कुरा काटेँ सर,
यी 3वटा म पढ्न चाहन्छु। 3वटा बुँदा बाहेक अरूका लागि दर्ताका लागि कहाँनिर देख्नुहुन्छ भने भन्नुहोस्।
कुरा काटेँ सर। यातायात व्यवस्था समितिको
त्यो हो सार्वजनिक है, सार्वजनिकका लागि भनेको रुट भनेको सार्वजनिकले पाउने हो, सार्वजनिक दर्ताका लागि हामीले माग्या हो।
जोशी भन्नुहोस्।
भन्नुभयो, त्यो अहिले जो परिपत्र पढ्नुभयो नि सरले, त्यसमा यातायात व्यवस्था समितिको समन्वयमा भनेको छ। त्यसमा नगरपालिका बस्छ, हामी बस्छौँ, प्रशासनदेखि लिएर सम्पूर्ण यातायात व्यवसायीहरू बस्छन्।
बस बस एकदम हजुरको
त्यसको मिटिङ कतिचोटि बस्यो? मिटिङ बसेर दर्ता गर्नुभयो कि पहिल्यै गर्नुभयो?
होइन, मैले हिजो नै तपाईँहरूलाई भने, हिजो पनि भने मैले तपाईँहरूलाई कि यो मिटिङ बस्नु पर्थ्यो। मिटिङ किन के का लागि बसेन भने हामीले सिडिओ साहबसित यो लास्ट मिटिङमा हाम्रो ओझा सर पनि त्यहाँ हुनुहुन्थ्यो, हामी दर्ता भइसकेका सवारी साधनहरूलाई सार्वजनिक सवारीमा लग्ने सङ्ख्या मलाई याद भएन, म बिचमा आएँ होइन, लगभग 150-200 सङ्ख्याको बाँकी थियो। त्यो बाँकी सङ्ख्यालाई दिइसकेपछि यातायात व्यवस्था समिति बस्ने र यातायात व्यवस्था समितिलाई चाहिँ सञ्चालन त्यसपछि चाहिँ रोक लगाउने या दिने या सबै लिने त्यो त्यसपछिका कुरा होलान् भन्ने प्रक्रियाहरू भनेको थियो। त्यही हिसाबले हामीले बाँकीलाई दिने प्रक्रिया छ। अब लगत्तै तपाईँहरूकै माग अनुसार यो एकदम राम्रो छ बाटो इज्जत।
अब 1290 भन्दा माथि अहिले जाँदैन रिक्सा, अहिले रोकिया छ।
अहिले त अब यातायात व्यवस्था समिति नबसन्जेलसम्म म सार्वजनिकै गरिरहेको छु, उहाँहरूलाई लिखित पनि दिएको छु कि योभन्दा बढी चाहिँ नि कुनै हालत तपाईँहरू हेर्नुहोस्, मैले रातो लगाइदिएको छु, त्यहाँको पनि ब्लक गरेर उ गरेको छु, तपाईँहरूलाई पनि टिपेर दिएको छु। त्यो यातायात व्यवस्थापन समितिभन्दा निर्णय जे होला त्यो आधारले जान्छ। अब हुन्छ हुँदैन त्यो।
धन्यवाद। मैले एकछिन यो नगरपालिका उपमहानगरपालिकाका आलेप अधिकृत ओझाज्यू कहाँ गए? यो रुटको जुन 25वटा रुट त कार्यान्वयन के अरे निर्धारण भयो, तर कार्यान्वयन भएन, किन ढिलाइ भयो होला?
वास्तवमा भन्यो भने यो त्यति बेला अच्युत दाहाल हुनुहुन्थ्यो कार्यालय प्रमुख र प्रमुख जिल्लाधिकारी मोहनबहादुर चापागाई हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा समिति बनाउनु भयो होइन। त्यो समिति हुनुभन्दा अगाडि पनि नगरपालिकामा सर्वपक्षीय रूपमा यो चाहिँ रुट निर्धारण गरेको, त्यसै रुटलाई पछि चाहिँ मोहनबहादुर चापागाईज्यूको अध्यक्षतामा बसेको समितिले चाहिँ त्यो रुटलाई मान्यता प्रदान गरेको हो। त्यसपछि त्यो रुटको आधारमा चाहिँ सिफारिस हुनुपर्ने थियो, तर त्यो चाहिँ सिफारिस चाहिँ अब रिक्सा मजदुरहरूको मागहरूको कारणले गर्दाखेरि चाहिँ यो रिक्साको लागि रुटहरू चाहिँ निर्धारण गर्नु भएन, यो चाहिँ उपयुक्त पनि छैन, व्यवहारिक पनि छैन, यसलाई कार्यान्वयन गर्न पनि सकिँदैन भन्ने पनि हो। वास्तवमा हो। वास्तवमा अहिले इन्द्रप्रसाद पोखरेलज्यूले कुरा उठाउनु भयो, त्यहाँदेखि त्यहाँसम्म 1 किलोमिटरको लागि रुट भन्ने जुन छ नि, यो परिपत्रलाई हेरेर जुन रुट निर्धारण गरियो त्यो चाहिँ अवैज्ञानिक छ, अव्यवहारिक छ, अवास्तविक पनि छ। यो कुरा हेर्ने हो भनेपछि त्यो कुरा लागू हुन पनि सक्दैन। यो हाम्रो धनगढी जस्तो ठाउँको एउटा डोर टु डोर जाने ठाउँको लागि, एउटा सामान्य टु सामान्य ठाउँको जानुपर्नेको लागि, नजदिक टु नजदिक जानुपर्ने कुराको लागि पनि यो जुन यो निर्धारण गरियो यो चाहिँ अव्यवहारिक छ भन्ने कुरा लागेर 2072 साल माघ 6 गतेको दिनमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा फेरि बैठक बसेर यो रुटलाई होइन नगरपालिकालाई एउटा रुट मान्ने, यही रुट अनुसार काम गर्ने भनेर त्यो समितिमा उहाँ पनि हुनुहुन्छ। त्यही समितिले पास पनि गरेको छ।
होइन, एकदम
त्यही समितिले त्यो नगरपालिकाले एउटा रुट मात्र मागेको छ। हेर्नुहोस्, यो सबै कसको उहाँहरूको माग अनुसार नै हो। नगरपालिकामा सम्पूर्ण रिक्सा व्यवसायहरू सञ्चालन गर्न पाउन्, रिक्साहरूले रोजीरोटी कमाउन पाउन्, उनीहरूलाई हकितको कुराहरू लागू हुन सकोस् भन्ने हिसाबमा 2072 साल माघ 6 गते नगरपालिकालाई एउटै रुट मानेर एउटै रुटमा सञ्चालन गर्न दिने भन्ने आधारमा नै सम्पूर्ण कुरा भयो। र अब यो जुन रुट लागू नहुनुको कारण त उहाँहरूको माग हो, त्यो मागलाई नै प्रमुख जिल्लाधिकारीज्यूको बैठकले क्यान्सल गर्यो, नगरपालिका रुट माग्ने भनेर। त्यसपछि आएर फेरि अहिले आएर 2073 साल असोजमा फेरि के भयो भन्दाखेरि अब यातायात व्यवस्था कार्यालय होइन रुट अनुसार नै जाउँ भन्ने कुरा गर्यो, नगरपालिकाले फेरि रुट कायम गर्यो, त्यो रुटलाई क्यान्सल गरेको छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई थाहा छ कि छैन, त्यो रुट धेरै ठाउँ पनि पुगेको छ। एउटा रुट के गर्यो भन्दाखेरि धनगढी चौराहादेखि लिएर क्याम्पस चोकसम्म एउटा रुट मानेको छ। त्यसपछि हेर्नुहोस् है, अनि वार्ड नम्बर 2 को त्यो सम्पूर्ण बेल्टलाई एउटा रुट मानेको छ। त्यसपछि अनि योभन्दा शिवनगर रोडलाई एउटा रुट मानेको छ, क्याम्पस चोकदेखि फुलबारी उतातिर जति पनि छन् सबै एउटा रुट मागेको छ। अनि यो वार्ड नम्बर 3 को त्यो मेन लाइनभन्दा उतातिर सबै एउटा रुट, यसरी मागे 4-5वटा रुट मात्र कायम गरेको छ। तर त्यो रुट हामीले लागू गर्नु पर्थ्यो होइन, त्यो रुट लागू हुन सक्थ्यो वा सक्थेन भन्ने कुरा यातायात व्यवस्था समितिले निर्धारण पनि गर्थ्यो। त्यही बेला नगरपालिकाले केही सिफारिसहरू पनि गरेको छ, 108वटा जति रिक्साहरू सिफारिस पनि गरेको छ। त्यो रिक्सामा पनि प्रमुख जिल्लाधिकारीसँग कुरा हुँदाखेरि अहिले चाहिँ यो जुन पहिलाको निर्णय छ त्यही अनुसार नै सिफारिस गरिदिउँ यातायात व्यवस्था कार्यालय भन्ने कुरा गर्यो। जुन पहिला 2072 साल माघ 6 गतेको निर्णय छ त्यही टेकेर निर्णय गर्ने भन्ने कुराहरू मौखिक रूपमा सहमति भयो। त्यही सहमति अनुसार नगरपालिका एउटा रुट मान्यो, त्यसै अनुसार सिफारिस। तर त्यो नगरपालिकाको आधारमा चिठीहरूमा के भयो भन्दाखेरि यातायात व्यवस्था कार्यालयले त्यसपछिको कुरा चाहिँ हामीलाई थाहा भएन। नगरपालिकाको सिफारिस अब उहाँलाई चिठी आयो नि त माथिबाट 2185 नम्बरको 2073 साल 8 महिना 10 को जुन चिठी आयो त्यो अनुसार उहाँहरूले गर्नुभयो होइन। नगरपालिकाको रुटको लागि होइन यो विभिन्न समयमा बैठकहरू जुन 18-20वटा बैठक बसेका छन् ती बैठकहरूको कार्यान्वयन गर्ने कुराहरूमा अरू कुराहरू भए होइन। तर रुटको कुराहरू चाहिँ प्रमुख जिल्लाधिकारीज्यूको बैठकले नगरपालिकालाई एउटा रुट मान्ने आधारमा त्यही अनुसार सिफारिस गर्ने भए आधारमा रुट चाहिँ लागू नहुन सकेको कारणले हो, किनभने यसको अध्यक्ष चाहिँ प्रमुख जिल्लाधिकारी ज्यू भावना के अरे त्यही अनुसार निर्णय अगाडि बढेको हो।
म सहभागीतिर फेरि जान खोजेँ,
म चाहिँ रिक्सा चालक, मेरो सवाल चाहिँ उता यातायात हाकिम साहबलाई। हजुरले हाम्रो जुन विद्युतीय रिक्सालाई रुट रुट भनेर कुरा गर्नुभएको थियो, उनलाई त रुटको कुरा गर्नुभयो। जो अहिले अव्यवस्थित रूपले पेट्रोलियम अटोहरू चलिरहेछन् बजारमा, जुन अव्यवस्थित रूपले दुर्घटनाहरू भइरहेछन्, उनीहरूलाई तपाईँले रुट दिनुभएको छ कि छैन? उनीहरूसँग के छ प्रमाण कि यहाँ चल्ने भन्ने? उनीहरूलाई रुट किन दिनुभएको छैन र के यहाँ दिएको छ भने चाहिँ कुन रुट दिनुभएको छ, त्यो चाहिँ यहाँ खुलासा गरिदिनु हुन अनुरोध गर्दछु।
अर्को सहभागी को हुनुहुन्छ यता?
नमस्कार, म भक्तराज उपाध्याय, ई रिक्सा चालक। यातायात व्यवस्था कार्यालयका प्रमुखजीलाई मेरो क्वेसन छ। जुन उहाँले अहिलेसम्म व्यवस्थापन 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 भनेर 50 चोटि गाउनुभयो सायद बोल्दाखेरि, व्यवस्थापनको नाममा हिजोका दिनमा हामीले गरेका आन्दोलनमा पनि सायद कार्यालय प्रमुख विहीन हुँदाखेरि कार्यालय प्रमुख उहाँ नै हुनुहुन्थ्यो के अरे, त्यो बेलादेखि यातायात व्यवस्था कार्यालयमा दर्ता भइरहेका ई रिक्सालाई व्यवस्थापन गर्ने कुराहरू धेरै बोल्नु भएको थियो। त्यो पछि अहिले विगतमा 1000 जति रिक्सा थपिएका छन् धनगढीमा। ती 1000 रिक्साभन्दा पहिलेका रिक्सालाई व्यवस्थापन नगरिएर अहिलेका रिक्सा कसरी दर्ता भए तिनीहरूको व्यवस्थापनभन्दा पहिला? अनि जुन अहिले तेलबाट चल्ने रिक्साहरू भित्रिरहेको छ, रुटका कुरा गर्दै हुनुहुन्छ, ती रिक्साहरूलाई चाहिँ बिना रुट इजाजत तपाईँलाई दर्ता प्रक्रिया परिपत्र छ कि छैन भनेर आन्सर माग्न चाहन्छु।
विद्युत रिक्साको व्यवस्थापन भनेर तपाईँको यता समितिको बैठकमा पनि छलफल हुने, तपाईँ सरकारवाला पनि छलफल हुने, एकातिर हामी चाहिँ विद्युतीय रिक्साको व्यवस्थापन गरौँ भनेर भन्दै पनि जाने, अर्कोतिर सहभागीकै अनुसार चाहिँ त्यो अहिले पछिल्लो पटक पेट्रोलियम पदार्थबाट चल्ने रिक्सा पनि तपाईँ चलिरहेको छ र व्यवस्थापन भन्दै जाने, अर्कोतिर रिक्सा थपेको थपिराख्ने, यसले त समस्या निम्ताउँछ। किन यसो गर्नुभयो?
त्यो धन्यवाद, यो एकदम चासोको विषय छ। थप्ने मैले पटक पटक भनिसकेँ, थप्ने प्रक्रिया गलत हो। हामी थप्ने प्रक्रियामा छैनौँ। प्रक्रिया के त भयो भने जुन चाहिँ अहिले पछि जुन 250 200-250वटा बाँकी रहेकालाई दिने भन्ने प्रक्रियामा र त्यसपछि व्यवस्थापन समितिमा जानुपर्ने अवस्थाले मात्रै बढेको हो। अन्य निजीमा त निजी सवारी त अझ पनि बढ्छ है। यहाँनिर म सबैलाई जानकारी गराउँ, निजी सवारी रोक्न सक्ने कसैको हुँदैन, मैले पनि रोक्न सक्दिनँ। निजी सवारी हजारौँ हजार हुनसक्छ, तर सार्वजनिक सवारीका सम्बन्धमा अब आयात हामीले निजी नै रोकिदियो भनेको आयातै रोकिदिनुहोस्, बढी भयो आयात रोकिदिनु पर्यो भनेर चाहिँ अर्थ मन्त्रालयसित जानकारी भइसकेको अवस्थामा पनि उसले रोक्न पाइँदैन कानुन त भनेर चाहिँ उसले रोकेन भने आएका रिक्साहरू दर्ता गर्दिनँ भन्न मिल्दैन। तर निजीमा है, सार्वजनिकमा कसरी व्यवस्थापनको कुरो सार्वजनिकको हो, सार्वजनिक सवारी कसरी सञ्चालन गर्ने भन्ने हो, त्यसका लागि यातायात व्यवस्थापन समितिमा राखेर बढी भएका प्रक्रियाहरू जाने हो। अब यातायात व्यवस्थापन समितिले हजारौँ अझ हाल्छु भन्छ भने ठिक छ, होइन आजैदेखि ब्लक गर्नुपर्छ र त्यसपछि अगाडि बढिँदैन भन्छ भने त्यो पनि ठिक छ। रोकिने कुराहरू यातायात व्यवस्थापन समितिमा अब यसपछि लगत्तै बसाल्ने भनेर हिजो हाम्रो छलफल पनि भएको छ र त्यसपछि अब बढाइँदैन भन्ने पनि भएर नबढाउने प्रक्रिया पनि भएको छ र त्यसलाई चाहिँ अबको परिस्थिति चाहिँ हामी यातायात व्यवस्थापन समितिबाट निर्क्योल गर्नेछौँ।
त्यो पेट्रोलियम चलाउने रिक्सा के हो त्यो?
पेट्रोलियमको सम्बन्धमा के छ भने पेट्रोलियम रिक्सा चाहिँ यो कानुन तह चाहिँ दर्ता हुने चिज हो र त्यसका लागि हाम्रो प्राविधिकले 12 किलोमिटरदेखि 15 किलोमिटरको रेन्जमा मात्रै दिँदा हामी खोजिरहेको अवस्था हो र के दिनमै रुट इजाजत जान्छ। रुट इजाजत तिनीहरूको 12देखि हामीले पोइन्टहरू बनाइरहेको छौँ। यहाँदेखि अत्तरिया, अत्तरियादेखि गोदावरी, अत्तरियादेखि गुलरिया, अत्तरियादेखि बाणी, अत्तरियादेखि यहाँ कहाँ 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 हुनसक्छ त्यो परिस्थितिमा हामी उ भएर रुट लगत्तै रुट इजाजत जारी हुन्छ।
अब अहिले अब तपाईँको अहिले चलिरहेछ, रुट कहिले दिनुहुन्छ कहिले दिनुहुन्छ, अब कहिले दिनुहुन्छ? त किन रुट बिना कसरी चल्यो त?
त्यो रुट बिना त रातो पनि चलेकै छ, तर यहाँ रोक्न सक्ने अवस्था छ।
रोक्न सकिने अवस्था छ कि छैन अहिले?
रोक्न सक्ने हामी, म मात्रै होइन, रोक्न सकिन्छ। हामी सबै समन्वय गरौँ, ट्राफिक र हामी समन्वय गरेर छलफल गरेर यसलाई रोक्न सकिन्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। सहभागीहरू
नमस्कार, म रोम सुवार, राष्ट्रिय प्रजातन्त्र युनियन ट्रेड युनियनको केन्द्रीय उपाध्यक्ष। मेरो प्रश्न छ यातायातको हाकिम साहब, यो जुन नगरपालिकाको सिफारिस लिएर तपाईँहरूले जुन रिक्सा वितरण गर्नुपर्नेमा नगरपालिका सिफारिस नमागेर आफ्नो मनोमर्जी तपाईँहरूले सिफारिस गरिराख्नु भएको छ होइन? तर एउटा सरकारी संस्थाको कुरो अर्को संस्था सरकारी संस्था नमान्नु कारण के त? यसमा के चलखेल हो कि होइन? होइन भने तपाईँको यो नगरपालिकाको बाटोको स्थिति हेर्नु पर्यो। धेरै साँघुरो ठाउँ बाटो छ, एउटै बाटो छ। तपाईँहरूले अहिलेसम्म यसो बुझ्दाखेरि 2100 रिक्सा वितरण गरिसक्नु भएको छ। भोलि गएर यहाँ ट्राफिक जाम भयो, त्यसको जिम्मेवारी को त? अर्को कुरा, यहाँ मजदुरहरूले लगानी घर खेती धितोमा राखेर लगानी लगाएर रिक्सा किनेका छन्, उहाँहरूको पैसाको ग्यारेन्टी कसले लिने?
नमस्कार, म लालबहादुर। मैले प्रश्न यातायातको हाकिमलाई सोध्न खोजेको, उहाँले निजी चाहिँ सवारी साधन दर्ता गर्छु भनेर भन्दै हुनुहुन्छ, तर मलाई चाहिँ शङ्का के लागिरहेछ भनेपछि तपाईँ निजी सवारी साधन चाहिँ दर्ता गर्ने अनि यहाँ चाहिँ ट्राफिक चाहिँ बढाएको बढाइ गर्ने, ती रिक्साहरूले भोलि कालो प्लेट नपाएपछि कहाँ जाने त? निजी भनेर तपाईँले दर्ता गरिराख्नुपर्ने, अनि ती रिक्साहरूको ग्यारेन्टी कसले गर्ने? तिनीहरूले पैसा हालिसकेपछि, तपाईँहरूसँग पैसा हालिसकेपछि भोलि कालो प्लेट त दिनैपर्छ। तिनीहरूले प्यासेन्जर बोक्नलाई मात्र किनेका हुन्, घरमा भाडा बोक्नलाई त किनेको, घरमा चामल बोक्नलाई त किनेका होइनन्। तिनीहरूलाई के गर्नुहुन्छ? तिनीहरूलाई कहाँ गएर व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
धन्यवाद,
यति हो।
धन्यवाद। मेरो नाम ध्वजभाइ कठाइत हो, म ई रिक्सा चालक नै हो। मलाई 2 वर्ष भयो ई रिक्सा चलाएको। अहिले यातायात व्यवस्था कार्यालयज्यूले, प्रमुखज्यूले जुन हाम्रा यी सार्वजनिक सवारी हुन् त्यो सवारीको फाइलहरू जो मेरो व्यक्तिगत फाइल हुन्छ भने त्यो फाइललाई उहाँले डिलरसिपको हातमा दिएर 50-60वटा त्यसरी डिलरसिपमा पठाएको छ। यदि मैले त्यहाँ आफ्नो फाइल खोज्न जाँदा मैले आफ्नो फाइल शुद्ध पनि पाएको छैन। अर्को कुरा, यहाँ साथीहरूले अहिले भन्दै हुनुहुन्छ 500-600 मात्र कमाइरहेको छु भनेर अघि एकजनाले मात्र भन्नुभयो। उहाँले आफ्नो घर गडो डिको राखेर किन्नु भएको छ। यदि रातो नम्बर आएछ यसको जिम्मा भोलि डिलरले लिने कि यातायात व्यवस्था कार्यालयले लिने, यो दुईवटा कुरा हुनु पऱ्यो। अब हाम्रो वार्षिनी आयो रिन्यू गर्ने काम 12-14 हजार रुपियाँ हामीले जो 8 सिटको जस्तै हामीले 4 सिटको पनि 8 सिटको जस्तै 12-14 हजार रुपियाँ तिरिरहेको छौँ। यो हामीले त्यहाँ नतिरी हामी स्थानीय निकायमा आउनु पऱ्यो। स्थानीय निकायमा हामी आफ्नो राजस्व तिर्छौँ र हाम्रो यहीँ विकास हुन्छ, हामी यहीँ आउन चाहन्छौँ भन्ने एउटा कसले व्यवस्था गर्छ र त्यो भन्ने चाहना हामी अहिले प्रश्न पारिदिनु पऱ्यो।
धन्यवाद, धन्यवाद।
यता व्यवस्थापनले नै व्यवस्थापन भन्दा भन्दा पहिलादेखि नै अहिलेसम्म व्यवस्था नगरेको अवस्था, जति पनि ल्याउँदै जाने। अब उहाँले दर्ता गर्नु पऱ्यो रातो भनेपछि रातो दर्ता गरेर कहाँ राख्ने त? बेच्नेले त बेच्नु पऱ्यो।
घरमा राखेर उसले साथै छैन, रातो लिएको छ उसले घाँस हाल्ने पनि होइन, घरमा उसले बोकाउनु मान्छे कमाउनै पर्यो। भोलि अहिले 1290वटा कालो रिक्सा छ भने यो रातो रिक्सा कसले जिम्मा लिने त? यातायातले लिने कि डिलरसिपले लिने?
अगाडि त
मेरो नाम निर्मल प्रसाद चौधरी, म विद्युतीय रिक्सा चालक मजदुर सङ्घको महासचिव। म प्रश्न हाम्रो स्थानीय निकायका सहायक अधिकृत लेखनाथ ओझाजीलाई सोध्न चाहन्छु। अहिलेसम्म जति तपाईँको प्रदेश विभाजन यताउता गर्दै सबै विकासका कार्यक्रमहरू स्थानीय निकायमा ल्याउने सबैले जोड गरिरहेछन् भने यो तपाईँले जुन हाम्रो यो 5वटा रिक्सा चाहिँ तपाईँको अटो रिक्सा चाहिँ नगरपालिकामा दर्ता भएका, तर बाँकी चाहिँ यो यातायातमा दर्ता भएका छन्, यो के तपाईँहरूले लिन नचाहेको हो या यातायातले खोसेर लग्या हो यो? हस्, धन्यवाद।
बडा राम्रो कुरा गर्नुभयो, मार्मिक कुरा गर्नुभयो, विकाससँग कुरा गर्नुभयो, सम्बन्धको कुरा गर्नुभयो क्या। अहिले चाहिँ एउटा यहाँ विभिन्न क्वेसन प्रश्नहरू आएको थिए होइन। वास्तवमा उहाँलाई प्रश्न गर्नुभन्दा अगाडि पनि म केही अन्य कुराहरू म थप्न चाहन्छु। म यहाँ आदरणीय सम्पूर्ण जति पनि उपस्थित भएको छन् सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो सम्बन्धमा तपाईँहरूले जुन ज्ञापन पत्र पेश गर्नुभएको छ यो सम्बन्धमा सायद हामीले भोलि 11:30 बजेको ठाउँमा हामीले हाम्रा राजनीतिक दलका प्रतिनिधिज्यूहरू होइन, अन्य अन्य सर्वपक्षीय जो हुनुहुन्छ ती सबैलाई बोलाएर भोलि हामी 11:30 बजे सायद एउटा बैठक गर्दैछौँ। त्यो बैठकले पनि सायद प्रमुख जिल्ला अधिकारी जो समक्ष नै सिफारिस गर्छ होला यो रिक्साको सम्बन्धमा होइन। यो कुरा म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। अर्को कुरा जुन भन्नुभयो तपाईँहरूले यो शुल्कको कुरा गर्नुभयो, सेवा शुल्कको कुराहरू गर्नुभयो, तपाईँहरूले थोरै न्यूनतम कमाएर पनि बढीभन्दा बढी तिर्नुपर्ने यहाँ देखाउनु पर्ने हिसाब देखाउनु भयो क्या। अब यो कुरा गर्दा एउटा एकदम मार्मिक कुरा छ, सानो उसबाट पनि एउटा ठुलो उपलब्धि भए जस्तो पनि छ होइन। एउटा कुरा एक प्रकारले हेर्ने भने अर्को कुरा एकातिर छ भने विकासको कुरा पनि अर्कोतिर जोडिया देखाउनु भयो उहाँले। एउटा प्रदेशको विभाजनको कुरा गर्दाखेरि हाम्रो स्रोतहरू यहीँ छ, स्थानीय निकायले विकासहरूको कुरा गर्नुपर्छ, यहीबाट बाटोघाटो बन्ने हो, तपाईँहरू रिक्साहरू चल्ने पनि त्यही बाटोघाटोमा नै हो होइन। त्यस कारणले तपाईँहरूले नवीकरण गर्दाखेरि जम्मा 1000 रुपियाँमा नवीकरण हुने हामीले व्यवस्था गरेका छौँ। यो त्यो अहिले तपाईँहरूको अहिले 1290 रिक्सा दर्ता गर्नु भएको छ भनेपछि त्यो भोलिको दिनमा यातायातले अहिले यातायातले नै दर्ता गरिरहेको छ, सम्पूर्ण प्रक्रियाहरू उसैले गरिरहेको छ, व्यवस्थापनको जिम्मा सबै उसैसँग छ। त्यसबेला हामीहरू यातायातलाई केही पनि गर्न सक्दैनौँ होइन। हामी सम्पूर्ण अधिकार या रिक्साको दर्ता गर्ने कुराहरू, नवीकरण गर्ने कुराहरू सबै कुराहरू यातायात व्यवस्था कार्यालयसँग नै छ। अब नवीकरणको कुराहरू नगरपालिकाबाट सिफारिस भए हुँदाखेरि हजुरहरूलाई हामीले पनि पहिला पनि भन्यौँ, तपाईँहरूले यहाँबाट सिफारिस लिनुभएको छ नि त आउनुहोस् न एकचोटि हाम्रोमा पनि नवीकरण गरिदिनुहोस्, तपाईँहरूकै ठाउँको विकास हुन्छ, नगरपालिकाकै राजस्वमा वृद्धि हुन्छ, यसले गर्दा हामी सबैको एकअर्काको हितहरू हुन जान्छ भन्ने कुराहरू हामीहरूले गरेको हो होइन। तर त्यसमा नगरपालिकामा जुन 5वटा रिक्साहरू दर्ता भएको थियो त्यो रिक्साहरू मात्र नवीकरण हुन्छन् होइन। त्योभन्दा बाँकी चाहिँ फाटफुट्ट कुनै चाहिँ यातायात व्यवस्था कार्यालय कुनै बेला पठाए बेलामा चाहिँ त्यो पनि दर्ता हुन्छ है। यो कुरा म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। जुन कुराहरू एकछिन रातो हुन त रातो प्लेटको वास्तवमा
धन्यवाद। मैले यो चाहिँ मैले जोश सर कहाँ गएँ, यो जुन जो सानो लगानी गरेर, मैले अघि पनि भने, सानो लगानी गरेर जो घरखेत राखेर आफ्नो भएको जग्गा आत्मनिर्भर बन्न खोजिरहेछन्, जो आफ्नै गाउँघरमा चाहिँ स्वरोजगारी बन्न खोजिरहेछन्, त्यसरी चाहिँ दुःख गरेर रिक्सा किनेको, तर त्यो फाइलहरू पनि एउटा व्यापारिक कम्पनीसँग पुग्यो, सरकारी निकायबाट एउटा व्यापारिक कम्पनीसँग पुग्नु यो कतिको त्रुटिपूर्ण, यो यतिसम्म पनि जुन भयो नि, यो त यातायात व्यवस्था कार्यालयको साह्रै त्रुटि देखिएन।
धन्यवाद। यसमा के हुन्छ भने के हो, अब उहाँले भनेका कुरा जेन्युन पनि हुन सक्लान् होइन, उहाँको फाइलहरू गएको हुन सक्ला, त्यसका लागि म त्यति उ छु। तर हो के त भन्दाखेरि दर्ता गर्दाखेरि दुईवटा हाम्रो के हुन्छ भने लास्ट बिलिङ भएर जब व्यक्ति वा कुनै सङ्घ संस्थासित ऋणी भएर जाने अवस्थाबाटसम्म मात्रै यातायात व्यवस्था कार्यालयले फाइल राख्ने गर्दछ। त्योभन्दा अगाडि चाहिँ नि सम्बन्धित एजेन्सीकै मार्फत चाहिँ एजेन्सीसित नै त्यो रहन्छ, किनभने उसले काम गराउने किन्ने जबै बिलिङ व्यक्तिसित गइसकेको अवस्था हुँदैन। व्यक्तिसित गइसकेपछि त्यो जिम्मेवारी यातायात व्यवस्था कार्यालयले अवलम्बन गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ र त्यो दायित्व हो, उनीहरूको सम्पत्तिको दायित्व लिने कार्यालय यातायात व्यवस्था कार्यालय हो। अब उहाँको फाइल हराउन सक्छन्, फाइल के भयो अब हराएन भन्न त म सक्दिनँ। हेर्नुहोस्, फाइल धेरैवटा हराएका छन्, अब लुकेका छन्, त्यसमा
होइन, सरकारी निकायले एउटा बुझेको कुनै पनि कागजात त्यो त राज्यको सम्पत्ति पनि हो। त्यो राज्यको सम्पत्ति एउटा कार्यालय दुरुपयोग हुन्छ भने भोलि त कर तिर्ने चाहिँ सेवाग्राही होस्, कर तिर्ने व्यापारी होस्, त्यो त राज्यप्रतिको एउटा विषय गुम्न सक्छ नि त।
होइन
त्यो वातावरण किन छ यातायात कार्यालयमा?
अनि कानुनी प्रावधान छ, यदि हरायो भने पनि त्यसलाई खडा गर्ने पनि कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान पुरा गरेर हामी त्यसलाई काम रोकेका छौँ कि भन्नु पर्यो नि। होइन, हराएको होला, त्यो हराउनु हुँदैन है। फेरि यसमा हरायो भनेर म लापरवाही तौरले बोलेको होइन, हराउनु हुँदैन। सम्पत्तिको दायित्व र संरक्षण गर्ने जिम्मा सवारीका सम्बन्धमा यातायात व्यवस्था कार्यालयकै हो र उहाँहरू त एकचोटि आफ्ना काम कारवाहीसित मात्रै उहाँहरूको सम्बन्ध भएर जाने अवस्था हो र उसको सम्पत्तिको दायित्व लिनुपर्ने चाहिँ कार्यालयले हो। यो हराएको अवस्था रहेछ भने पनि ऐन कानुनले त्यसको विधिवत नियमसङ्गत कुराहरू गरिदिएको छ। यदि हराएपछि यसरी जानु होला, उहाँहरूलाई धोका हुनु हुँदैन भन्ने परिस्थिति पनि बनाइदिएको अवस्था छ। यदि हराएकै रहेछ भने पनि त्यसलाई काम पुरै मेरो सम्पत्ति नै गयो भन्ने अवस्था होइन, हराउनु हुँदैन। यो चाहिँ नि मैले लापरवाही तरिकाले बोलेको जस्तो होला, हरायो त के होला भन्ने होइन, हराएकै रहेछ भने पनि त्यसलाई चाहिँ हामी काम गरौँला। एक दोस्रो अब बोलौँ यसैबाट।
एकदम बोल्नुहोस्।
हाम्रो स्वार सरले भन्नुभयो नगरपालिकाको सिफारिसमा दर्ता हुन्थ्यो, अहिले चाहिँ नि सोझै जति पनि भयो त्यो यातायात व्यवस्था कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले र यातायात व्यवस्था विभागले गरेर परिपत्र गरेपछि मात्रै जान्छ। यातायात व्यवस्था कार्यालय एउटा कानुन सम्मत निकाय हो, उसले चाहिँ नि गर्नुपर्ने व्यक्तिले गर्दैन कहिले पनि। व्यक्तिले कानुन सम्मत गर्यो कि गरेन हजुरहरूको दायित्व हो, त्यो हेर्ने कुरा। गरेन भनेर औँला ठाडो जसरी उहाँले भन्नुभयो फाइल हरायो, एकदम उहाँको दायित्व हो, फाइल हरायो हराउनु हुँदैन, त्यो चाहिँ नि अब काम गर भनेर दिएका कुराहरू, काम यो थियो यो किन गरिस्, यो त कानुनले दिएका कुरा गरेको हो, कुनै हामीले त्यो गरेको होइन, यो व्यक्तिले हामीले गरेको होइन। म पढ्दै भन्नुहुन्छ भने अहिले पनि ऐन आधारमा यसरी जा भनेर निर्देशन आएपछि हामी गयौँ। र सिफारिसका कुरा पनि छन्, यहाँ सिफारिस हुनुपर्छ। म अझै पनि हजुरहरूको उसमा अझ म पनि थप्छु, म कार्यालय प्रमुख यातायातकै भए पनि स्वायत्त निकायसितै यो गइदिए हुन्थ्यो, यसमा त हो। अब गर्नु के हुन्छ ल भन्नुहोस् त? कुनै ऐन नियम र नीति नियम बनिसकेपछि त्यसका त परिधि त सबैले पालना गर्नु पर्ला नि। म पनि एउटा व्यक्ति नै हुँ, हजुरहरू पनि एउटा व्यक्ति नै हो, तर त्यसको परिधिलाई हामी एउटा सञ्चालित हुन्छौँ जसबाट त्यो संयन्त्र हुन्छ। संयन्त्र र ऐन कानुनको परिधिभित्र आएर त्यो गरिएको हो। नत्र अझै पनि हाम्रो सद्भाव तपाईँहरूले मागेका, मैले हिजो पनि भने हो, स्थानीय निकायले जिम्मा लिनु पर्थ्यो भने यो क्राउडका लागि हुनुपर्ने चाहिँ नि जिम्मेवार उसले कति दिन्थ्यो कति दिँदैन थियो उसैको जिम्मामा जानुपर्ने हो, दर्ता नै उहाँ हो। तर यान्त्रिकरण जोडिएको हुनाले हामीलाई बाध्य पारेर यातायात व्यवस्था ऐनले बाध्य पार्यो, ऐनमा यान्त्रिकरण जोडिएको चाहिँ नि यातायात व्यवस्था कार्यालयमै दर्ता हुनुपर्छ भन्ने निर्देशन अनुसार चाहिँ दर्ता भइरहेछ।
धन्यवाद, धन्यवाद,
दोस्रो निजीका सम्बन्धमा मैले उहाँको निजीका सम्बन्धमा भन्न खोजेको के हो भने उहाँले एकदम संवेदनशील कुराहरू, मान्छेका लगानीका कुराहरू, मतलब एउटा निम्न आय मजदुरका कुराहरूमा एकदम जेन्युन कुरा उठेका छन्। तर कानुनले निजी सवारी भनेको सार्वजनिक सवारी र निजी सवारी दुईटा छुट्टिएको छ। निजी सवारी भनेको व्यक्तिको सम्पत्ति हो। व्यक्तिको सम्पत्तिलाई म दर्ता गर्न आयो भने म गर्दिनँ भनेर कसैले भन्न सक्ने अवस्था छैन, किनभने मौलिक हक अन्तर्गत नै सम्पत्तिको अधिकार हो। तसर्थ चाहिँ त्यसलाई चाहिँ दर्ता गर्नु नै पर्छ, म बाध्य छु। बढी हुन्छन्, तपाईँहरूले उठाएका कुराहरू एकदम जेन्युन कुरा हुन्, यो बढी भइरहेछ। हुन चाहिँ अहिलेको यो व्यवस्थापन यत्तिकै रहिदिए पनि राम्रो भएको छ, हामी प्रदूषण रहित भएर सञ्चालन छौँ र रोजगारी पनि सिर्जना भएको छ। तर गर्न के हुन्छ, हामीले प्रज्ञापन भएर आयो, दर्ता भएर आइसक्यो, किनेर ल्याइसक्यो, दर्ता गर भने त्यही निकायमा गयो भने दर्ता गर्दैन भन्न पाइयो कि पाइएन, किनभने कानुनले भनेका कुराहरू त गर्नु पर्यो। अब रह्यो सार्वजनिकमा, त्यसका लागि व्यवस्थापन गर्नै पर्छ। व्यवस्थापन समितिमा जाउँ, छलफल गरौँ, जे तपाईँहरूको यहाँको जेन्युन मागहरू जे जे हुन् त्यो अन्तर्गत व्यवस्थापन समिति एउटैको हुँदैन, जिल्ला व्यवस्थापन समिति हो, उसले व्यवस्थापन गर्ला र रोक्नुपर्छ। हामी त्यसै दिनदेखि रोकौँ, त्यसपछि आएपछि यस्तै सार्वजनिक समारोहमा हामी त्यो पछिको कति छ भन्ने रेकर्ड लिने नै छौँ। जे निर्णय होला त्यो निर्णय सर्वमान्य हुनेछ भन्ने हिसाबले म अहिले अन्त्यमा चाहिँ नि सरहरूबाट बिदा लिनु पनि पर्छ। यो के भयो भने हामी एक दुई कुराहरू बुझी पनि दियौँ।
धन्यवाद, धन्यवाद। मिना जोशी, अब समस्या व्यवस्थापनको पाटो के हुन्छ? तपाईँ रिक्सा चालक मजदुर सङ्घका तर्फबाट के व्यवस्थापन पाटो कसरी बढ्नुपर्छ अगाडि? अब
व्यवस्थापनको पाटो त एउटा ठाउँमा छँदैछ, त्यो पनि भन्छु। र एउटा परिपत्रको कुरा छुट्यो सर, परिपत्र एउटा सेतीलाई मात्र अलग्गै आउँछ कि देशभरि परिपत्र आउँछ? त्यो परिपत्र सेतीलाई मात्र भनेर आइरहेछ सर, होइन, धनगढी कैलाई भनेर देशभरिलाई आउनुपर्ने हो कि सेतीलाई मात्र आउने हो? अनि व्यवस्थापन कसरी गर्ने भने
यो निर्देशनका कुराहरूमा तपाईँहरू गजब छ, कसलाई दिएको यो समात्ने कसले?
एकछिन
एउटा कुरो संवेदनशील विषय बनिदियो क्या, यो चोरी गरेर यातायात व्यवस्था कार्यालय सेती ल्याएको हो।
अब व्यवस्थापनको पार्टी के भनिदिनुहोस् न, यो परिपत्रको कुरा उहाँले भनिसक्नु भएको छ।
व्यवस्थापनको बाटो एकदम एकदम सरले कुरा सही राम्रो गर्नुभयो, त्यसको लागि सरलाई धन्यवाद छ।
यो
र हाम्रो माग चाहिँ नगरपालिकामा आओस् भन्ने हो। अब यसको व्यवस्थापनको पाटो कसरी छ भने हाम्रो सङ्घ चाहिँ पूर्ण रूपमा लागिराखेको छ। हामी चाहिँ व्यवस्थापन यसको रुट पनि हुन्न, रुट कस्तो हुन्न भने जस्तै यो गल्लीबाट एउटा मान्छे चौराहा जानु छ भने उसलाई रुट कहाँ दिने त? यो भित्र जस्तै हसनपुरबाट चौराहा जानु छ भने उसलाई रुट छुट्याएर त काम छैन। यसलाई यो धनगढी नगरपालिका क्षेत्रभित्र चल्ने रुट चाहिँ त्यो एकदम ठिक छ, ओके छ। लाइसेन्सको विषय चाहिँ एउटा लाइसेन्स पनि यो मान्ने हुन्न। लाइसेन्स कसरी हुन्न भने यो लाइसेन्सले कुनै काम गर्दैन, त्यो पनि एउटा लाइसेन्स पनि खारेज छ। यसको व्यवस्थापन भनेको धनगढी नगरपालिकाभित्र दर्ता गरेर हामी चाहिँ नगरपालिका दर्ता भइसकेपछि अनि यसको कतिवटा रिक्सा छन् त यकिन थाहा हुन्छ। अहिले चाहिँ यहाँ रिक्सा कति छन् भन्ने कुरा थाहा छैन। 1290 भन्नुभयो सरले, 1290मा राता कति आयो अर्को कति आयो, चल्न त यो रोडमा चलिरहेछन्। यसको व्यवस्थापन नगरपालिकामा नआउन्जेलसम्म हुन्न। नगरपालिकामा आइसकेपछि अनि हामी कसरी व्यवस्थापन गर्नुपर्छ हामीले समितिले एउटा खाका ल्याउँछौँ, त्यो अनुसार जाने हो।
ओझाजी त्यो के छ, सम्भव छ अब यदि त्यो अहिलेको जुन विद्युतीय रिक्साको चाहिँ अप्ठ्यारो छ, त्यो अप्ठ्यारोको व्यवस्थापन गर्नका लागि नगरपालिकाको माध्यममा आएपछि त्यो समस्याको समाधान हुने कतिको यहाँ सम्भावना देख्नुहुन्छ?
वास्तवमा हामीले एउटा पहल गर्ने हो, सम्पूर्ण जिम्मेवारी त यातायात व्यवस्था। अहिलेको यो पत्र अनुसार त जुन 1300 2185 सम्पूर्ण कुराहरू त यातायात व्यवस्था कार्यालय हो, हामीले एउटा पहल गरिदिने हो, हामीले सम्बन्धित ठाउँमा चिठी पत्र पुर्याइदिने हो होइन। अब माथिबाट जे निर्देशन हुन्छ हामीले त्यही अनुसार अगाडि बढ्ने हो। अहिले हामीले यदि हाम्रो जिम्मामा आयो भनेपछि हामीले रिक्सा युनियन उहाँहरूको सबैको सहयोग लिएर कसरी व्यवस्थापन हुन्छ भन्ने कुरा उहाँहरूसँग बसेर छलफल गर्ने हो, त्यो पनि हाम्रो जिम्मामा आउनु पर्यो। यदि हाम्रो जिम्मामा नआइकन हामीले त्यसलाई अहिले नै यसरी गर्न सक्छौँ भनेर भन्न सक्दैनौँ। बैठकले निर्णय गर्छ, त्यो बैठकले जुन कुराहरू उल्लेख गर्छ त्यो कुराहरू हामीले सम्बन्धित विभागमा हुनसक्छ, जुन ठाउँ निकायमा हुनसक्छ त्यो ठाउँमा पत्र पुगाउने कामहरू, त्यसमा हामी तपाईँहरू सबैको सहयोगको चाहिँ अनिवार्य आवश्यकता चाहिँ छ।
पेट्रोलियम पदार्थबाट चल्ने यी जो रिक्सा छ त्यो रिक्साको चाहिँ अहिले रुट पर्मिट भएको छैन, तैपनि चलिरहेछ। त्यो तत्कालका लागि तपाईँको यातायात व्यवस्थापन समितिको बैठक नबसेसम्मका लागि तपाईँ रोक्न सक्ने अवस्था हुनुहुन्छ कि हुनुहुन्न?
अनि मैले त्यो सबै रोक्ने ह वर्ग भनेर उहाँहरूलाई जानकारी गरेको छु। ह वर्ग भनेको सार्वजनिक हो, सबैलाई रोकेको छु, सबैलाई रोकेको छु अहिले, सबैलाई रोकिदिएको छु अहिले। र व्यवस्थापन समितिले खोलेपछि हो, तर मैले रोक्न पाइँदैन है फेरि त्यो ह वर्गलाई रोक्न पाउने अधिकार मेरो होइन। मैले व्यवस्थापन समिति ई रिक्सालाई रोक्न पाउने अधिकार बरु तपाईँले भनेपछि होला, तर उसलाई रोक्न सकिँदैन किन कानुन तोड्ने होइन। तर स्थानीय निकायको जनताको माग आइसकेपछि, सवारी सम्बन्धित मजदुरका मागहरू आएपछि सम्बन्धित यातायात व्यवस्था समितिको बैठकबाट जे निर्णय होला त्यो गर्ने गरी अहिले टोटललाई रोकिएको छ।
हस्, आजको सवाल कार्यक्रममा सहभागी भइदिनु भएकोमा फेरि पनि म यातायात व्यवस्था कार्यालय धनगढीका निमित्त कार्यालय प्रमुख केशव दत्त जोशी, धनगढी उपमहानगरपालिका कार्यालयका आलेप अधिकृत लेखनाथ ओझा र विद्युतीय रिक्सा चालक मजदुर सङ्घका अध्यक्ष मिनराज जोशीजी सहित उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबै बिदा लिन्छौँ।
हस्, धन्यवाद।
हवस्, नमस्कार।
ल धन्यवाद है, म पनि लाग्यो।